म त तपाईँको सिद्धिए सिद्धिए, तर नेपाली फुटबल सिद्धियो कि मेरो मन चाहिँ रोएको छ कि गणेश थापाले आयो भने यसले सबै कुरा नङ्गाइदिन्छ। प्रमाण लिएर बसेको छु। मैले भने नि यी मान्छेहरू तपाईँ लेखेर राख्नुहोस्, 3 महिनाभित्रमा तपाईँको यिनीहरू चाहिँ बर्खास्तीमा पर्छ।
कति महिनाभित्रमा?
नेपालमा बसेर नेपालको कानुन मान्दैन भन्ने कसरी मिल्छ? म त राष्ट्रिय टिम क्याप्टेन पनि होइन, म त उहाँ नै हो नि क्याप्टेनहरू। उहाँ जस्तो महान व्यक्तिलाई यत्रो समर्थन प्राप्त गर्नु भएको छ उहाँहरूले। एक दिन अवश्य भन्दा पर्छ। योभन्दा हास्यास्पद कुरा केही हुन्छ? म त मेरो 22 वर्षको छानबिन गर, मलाई कारवाही गर, म सजाय भोग्छु भने यसरी भन्न सक्ने नेपालमा कोही छ? मलाई के भन्नु, लोभी पापी भन्दैन मान्छेले तपाईँको यो कति चाहिएको मान्छेले। मलाई एउटा मान्छेले पनि तपाईँको चिया पसलमा बसेर हेर यो कराएको त त्यो अध्यक्ष खानलाई पो रहेछ भनिदियो भने मलाई तुल्य भएन। नभए म त्यो दिनको घटनापछि आएर म सुत्थेँ। म त्यस्तो पनि देखेर पनि कोही मान्छे फुटबलमा लाग्छ? त्यहाँको चाहिँ दृश्य हेरेर त्यहाँका त्यो मैले साथीहरूको लाचारीपन। तर मलाई के भने त्यो जिम्मेवारी अझै पनि छ। त्यो सिस्नेरी फुटबल एकाडेमीको हेर्नु सके अन्तरिम आदेशले खारिज गर्दै हामीलाई छिर्न नदिने, यदि अन्तरिम आदेश त्यो चाहिँ के अरे खारिज भएन भने पनि उहाँ छिर्न नदिने, दुइटै हातमा लड्डु लिएर खेल्न जाने, खेले जिते जिते भनेर हिँड्ने, हारे भने हारेको छैन भनेर हिँड्ने। रोनाल्डो र जिडान जस्तोलाई कारवाही गर्नेको म सदस्य। अब सायद म एन्फाको कुनै साधारण सभा मेरो लागि त्यो एउटा प्रयास गरेको थिएँ। अब सायद कुनै साधारण सभामा म जान पनि जान्न होला, सिद्धि। एउटा चाहिँ मैले भने नि मलाई सबभन्दा पीडा के अहिलेसम्म पनि मेरो त्यो दिमागबाट त्यो त्यहाँ धुलीखेलको चाहिँ के भनेदेखि चाहिँ त्यो दृश्य चाहिँ त्यो चाहिँ मेरो त्योबाट म त्यो अपमानजनक के अरे अवैधानिक तरिकाले होइन जुन किसिमको उहाँहरूले गर्नुभयो, बहुत दुःख लाग्यो।
त्यो अपमानजनक जस्तो होइन,
यत्रो वर्ष मैले नेपाली फुटबलमा फेरि दुःख लागेको कुरा के छ भने नि भाइ, त्यो जुन साधारण सभाको संरचनाको परिकल्पनाकारै गणेश थापा हो, तर जुन दिनमा तपाईँको मेरो मुखबाट मैले बोल्छु नि त्यो फु गर्दा ढल्छ भनेर मैले जुन भनेको छु नि, त्यो पङ्कज किरण भन्ने मान्छे फु गर्दा ढल्छ। मैले बोलेकै छैन अहिले यिनीहरूको बारेमा। अब यस्तो व्यक्ति त्यो अहिले मैले बनाइदिएको अफिसमा मजासँग राज गरिरहेका छन्। एउटा साधारण सभा जानलाई मलाई त्यो किसिमको तपाईँ गर्ने, अब यो आम खेलप्रेमीले चाहिँ जज गर्ने कुरा हो। त्यति धेरै आक्रोशित हुनु पर्थ्यो कि पर्दैन थियो एउटा ठाउँमा छ, तर त्यो आक्रोशित स्वस्फूर्तको आक्रोशित हो कि छिर्न नदिने।
नदिने किन
अब अहिले आएर चाहिँ तपाईँहरू किन आउनु भएन, 31 गतेभित्र जवाफ दिनु अरे। अब यहाँ चाहिँ किन यो अखिल नेपाल फुटबल सङ्घको यस्तो पत्र छ होइन। अब भनेपछि अब योभन्दा चाहिँ लज्जास्पद यो एन्फाहरू होइन। अब त्यहाँ के छ भने एउटा सिन्डिकेट छ। यस्तो किसिमको नौटङ्की एन्फा अध्यक्ष र महासचिवले फुटबल चलाएर दुई चारजना चाहिँ स्वार्थमा चाहिँ के भनेदेखि चाहिँ त्यो चाहिँ जुन किसिमबाट त्यो आँखा चिम्लिएर चाहिँ गलत छ भन्दा भन्दै पनि सपोर्ट गर्ने मान्छेहरू, फौजदारी अभियोगमा सजा पाएको व्यक्ति त्यो कुनै पनि एन्फाको निकायमा बस्न पाइँदैन भनेर।
तर बसिरहेछ।
अब ऊ चाहिँ उपाध्यक्ष भएर मेन डेस्कमा बस्छ, म सडकमा कराइरहेको छु। योभन्दा दुर्भाग्य के हुन्छ? योभन्दा दुर्भाग्य तपाईँको। अनि त्यसको बारेमा कसैले बोल्छ? तपाईँले जब रङ फुटबलको मैदानमा जब तपाईँ गोल हान्नुहुन्छ तपाईँ क्रेजी हुन्छ कि हुँदैन? तपाईँ हर्क साम्पाङले एउटा तपाईँको चाहिँ के नि त्यो मेरो टिकटकमा उहाँले चाहिँ लेख्नुभयो कि जसले चाहिँ जतिसुकै भनोस् उहाँको व्यक्तिगत कुरा छोडिदिउँ, नेपाली फुटबलमा कसैले काम गरेको छ र मान्नुपर्ने मान्छे भनेको नेपालको गणेश थापा हो भन्नु पर्ने। मलाई त्यो त तपाईँको त्यो ठुलो कुरा, म अध्यक्ष भए ठुलो जस्तो लाग्यो मलाई त। वर्तमान एन्फा अध्यक्षको 3 वर्षको कार्यकाल छर्लङ्ग हुने गरिकन छानबिन हुनु जरुरी छ। यसको निमित्त मेरो अझै पनि केही समय जतिसुकै तनाव भए पनि मैले अख्तियार, सार्वजनिक लेखा समिति, खेलकुद मन्त्रालय, फिफा, एएफसी लगायत विभिन्न संस्थामा गएर मैले चाहिँ के भनेदेखि चाहिँ एउटा आम खेलप्रेमीहरूलाई मैले बोलेको कुराहरू के रहेछ ल हेर्नु, सत्य रहेछ कि रहेनछ त, त्यत्तिकै मैले विरोधको लागि विरोध गरेको हो त भन्नुको लागि पनि मैले अझै 3-4 महिना मलाई जे आरोप लगाएर कारवाही गरियो नि त्यसमा केही पनि सत्यता थिएन कि पाइन्छ। एउटा चाहिँ न्यायिक समितिले गरेको निर्णय लुकाएर अध्यक्ष र महासचिवले राख्न पाइन्छ भनेपछि यस्तो किसिमको षड्यन्त्रै षड्यन्त्र गरेर उहाँहरूले जसरी पनि मलाई छिर्न नदिने त उहाँहरूको त पागल होइन मान्छे गोल हानेपछि मान्छेले रेड येलो कार्ड खान्छ भने थाहा छ, तर पनि जर्सी तपाईँको फालिदिन्छन् तपाईँको होइन होइन स्ट्राइकर भनेपछि त्यो इमोसन त्यहाँ चाहिँ देखियो होइन।
अनि तपाईँ त स्ट्राइकर हुनुहुन्छ नि।
वास्तवमा चुपो लाएर बसिया हुन्थ्यो, मैले पाइहालेँ, मैले जे जे गरेँ, नाम कमाएँ, जे गरेँ, अब बदनाम भएँ, जे भयो, चुपो लाएर बसिया भए हुन्थ्यो नि। तर मेरो मन चाहिँ कस्तो भनेदेखि होइन, यत्रो सृजना गरियो फुटबल सङ्घबाट, यत्रो काम गरियो, गणेश थापाले कहाँ चाहिँ पाउँछ, त्यो रङ्गशालामा गएर फुटबल हेर्न मात्र पाउँछ भनेपछि मलाई शङ्का लागेपछि अब यिनीहरूले मलाई रोक्ने छाँटकाट ल्याए भनेपछि म अदालत गएँ अन्तरिम आदेश लिनको लागि, होइन। यसो हेरेर त मलाई त वैशाख 4 गते कारबाही गरिसकेको रहेछ अनुशासन समितिले। उहाँहरूले त निर्णय गरेर अनुशासन समितिले गणेश थापालाई साधारण सभामा आउन नदिने भनेर कारबाही गरिसकेको रहेछ।
4 गते नै हजुरको प्रतिबन्ध फुकुवा हुने दिन नै
4 गते दिने कारबाही गरिसकेको रहेछ। ए बाबा, त्यसले एउटा सफाइको मौका दिनुपर्छ, त्यो पनि छैन। के आरोप लगायो त्यो जानकारी पनि छैन। त्यसपछि के चाहिँ त्यो पत्र चाहिँ उहाँलाई दिनु भनेर चाहिँ उहाँले आदेश गर्नुभएको छ, त्यो आदेशलाई सचिवालयले टेरिया पनि छैन। यो समाजमा त आफ्नो बाबुआमालाई पनि चाहिँ आफ्नो घरमा चाहिँ छिर्न नदिने छोराछोरी पनि छन् नि त। अन्तरिम खारिज गर्नुको निम्ति एन्फाको बहस थियो नि 25 गते, म रातभरि सुतेको छैन कि। र मैले एउटा बोल्ड डिसिजन आफूले गरिसकेको थिएँ, यदि अदालतले मलाई त्यहाँ चाहिँ जानको निम्ति त्यो अन्तरिम आदेश खारिज गरिदियो भने म त्यही दिनमा प्रेस मिट गरेर आजीवन म चाहिँ नेपाली फुटबलको विषयमा थु पनि कुरा गर्दिनँ भनेर म मेन्टल्ली प्रिपेयर्ड भएर म गएको। ठिक छ त, अब अदालतले पनि मलाई न्याय दिँदैन, सबै प्रक्रियाबाट मलाई रोक्न मिल्दैन र जबरजस्ती गर्छन् भने म नेपाली फुटबलबाट सदाको लागि त्यो साधारण सभा जाने मात्र कुरा होइन कि कोही व्यक्तिसँग भेट्दाखेरि पनि म गणेश थापा एउटा खेलाडी थिएँ भनेर म बिर्सिने प्रयास गर्छु भनेर त्यो भावुक भएर म चाहिँ के भने गएको थिएँ। तर मैले अदालतबाट न्याय पाएँ। 28 गते एउटा पत्र आयो फेरि। कस्तो म त मान्छे हुन त मान्छेले एउटा गल्ती गरेपछि अर्को गल्ती गर्छ भन्छ कि, अनि गल्तीमाथि गल्ती थपिँदै जान्छ नि। त्यो बहसमा सबभन्दा ठुलो चाहिँ के भने उहाँहरूको एजेन्डा नै के थियो भने RC32 club चाहिँ साधारण सभामा कुनै पनि हालतमा पार्टिसिपेट गर्न योग्य छैन। 10-12 जना मान्छेलाई चाहिँ के भने पालो पालो चाहिँ सुविधा दिने, विदेश घुमाउने, सबै चिज गर्ने, फुटबल जेसुकै होस्। सिस्नेरी फुटबल एकाडेमीमा जुन 6 जना बच्चाहरू, निर्दोष बच्चाहरू मरेको छन् होइन, त्यस्तो अपाय ठाउँमा लगेर राखेर एउटा कसै व्यक्ति विशेषको इन्ट्रेस्टलाई चाहिँ के भने परिपूर्ति गर्नको लागि त्यो अनकन्ठा ठाउँमा जहाँ हस्पिटल छैन, खेल्ने ठाउँ छैन, खाने राम्रो सुविधा छैन, स्कुलको रिजल्ट हेर्नुभयो भने एकजना वर्षमा एसएलसीमा एकजना पास हुन्छ, त्यस्तो ठाउँमा कसको इन्ट्रेस्टमा लगेर त्यो बच्चाहरूलाई चाहिँ किन्तु कुनै यो दैवी प्रकोपले मरेको होइन नि त्यो बच्चाहरू। वैशाख 4 गते म फुका भयो, उहाँ मलाई कारबाही गरिसकेको रहेछ 4 गते, 16 गते नै होइन।
फुकुवा भयो। 4 गते नै अनि 16 गते पनि।
अब यस्तो किसिमको तपाईँको चाहिँ यहाँ निर्णयहरू तपाईँहरूले हेर्नुहोस् होइन। अब यस्तो किसिमको षड्यन्त्रकारीहरूसँग तपाईँलाई तपाईँको हटाइसके पछाडि एउटा नयाँ राम्रो टिम आउँछ र त्यो बेलामा लाग्छ हुनसक्छ मलाई भोलि एन्फामा 22 वर्ष बस्दाखेरि 1 रुपियाँ बदमासी गरेको प्रमाणित गरिदियो भने तपाईँसँग म इन्टरभ्यू दिएर बोल्न सक्छु। मेरो नैतिकताले त्यो अख्तियारले सफाइ दिइसक्यो, सार्वजनिक लेखा समिति 90% मान्छे अहिले मेरो समर्थनमा समाज सोसियल मिडियामा, 10% मलाई गाली गर्छ। गणेश थापालाई कुनै हालतमा नरोक्नु, यो अन्तरिम यो जुन आदेश छ त्यो कन्टिन्यू हुन्छ, गणेश थापालाई त्यहाँ बाधा विघ्न नगर्नु भनेर निर्णय भयो। तपाईँहरू किन साधारण सभामा नआउनु भएको भनेर यो कुरा चाहिँ 31 गतेभित्रमा जवाफ दिनु होला। तपाईँहरू साधारण सभामा किन नआउनु भएकोले दसौँ लाख बिसौँ लाख नेपालीले हेरेको छ गणेश थापालाई छिर्न नदिएर त्यहाँ चाहिँ के भन्छ लडेर भिड्या छ। अब अहिले त के भने तपाईँहरू किन नआउनु भएको भन्छ।
यो के हो दोहोरो चरित्र?
अब म अब एन्फाको कुनै पनि निर्वाचनमा भाग लिने होइन, मलाई केही पद चाहिँदैन भनेर घोषणा गरिसकेको व्यक्तिलाई
सहभागी हुन मात्रै नदिने भने
म सहभागी हुन पनि दिँदैन भने चुनावै लड्छु भने त के गर्ला यिनीहरूले होइन।
ए भनेपछि तपाईँ चुनाव लड्ने एन्फाको कुनै रणनीति छैन त्यसो भए।
अदालतको निर्णय नमान्नेहरू, जो त्यहाँ बसेर भ्रष्टाचार गर्नेहरू, त्यहाँ बसेर चाहिँ अवैधानिक कार्य गर्नेहरूसँग को लडाइँ मैले यदि 3-4 महिनाको बिचमा टुङ्गाउन सकेँ भने सायद गणेश थापा नेपाली फुटबलमा फुक कुरा नगरेर बस्छु म। त्यो यो सबैबाट म विरक्त भएँ क्या, मैले एकजना मान्छे मैले देखिनँ।
उपाध्यक्ष समेत हुनुभएका नेपाली आधुनिक फुटबल जगतका धरोहर निर्माण गर्ने अथवा एउटा त्यो धरोहर निर्माताको रूपमा अथवा फुटबल जगतमा सबैले सधैँभरि रुचाइरहेका लेजेन्डरी फुटबल स्ट्राइकर, उहाँ अन्तर्राष्ट्रिय प्लेयर हुनुहुन्छ गणेश थापा। उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँ तपाईँलाई धेरैलाई थाहा थिएन होला, आदरणीय नेता कमल थापाको आफ्नै भाइ हुनुहुन्छ, कान्छो भाइ हुनुहुन्छ। आर्मी परिवारमा जन्मिनुभएका उहाँ लिडरसिप लिन सक्ने त्यो क्षमता, बोल्ड डिसिजन गर्न सक्ने त्यो क्षमता उहाँसँग भएकै कारणले गर्दा उहाँले 2 दशकसम्म एन्फामा अध्यक्ष रहेर आफ्नो कार्यकाल पुरा गर्नुभयो, निर्वाह गर्नुभयो। जति पनि अहिले आधुनिक फुटबल जगतको जुन जग बसालिएको छ, जहाँ जुन स्थितिमा यो फुटबल जगत यहाँ आइपुगेको छ, यसको सम्पूर्ण श्रेय उहाँलाई जान्छ। फुटबल प्रेमी, खेलकुद प्रेमीले निरन्तर फलो गर्नुहुन्छ भने गणेश थापा उहाँ प्लेयर हुनुहुन्छ। सबभन्दा पहिला त उहाँलाई सबैले चिन्नु पनि हुन्छ। अस्ति केही दिन अगाडि धुलीखेलमा एन्फाको साधारण सभामा उहाँलाई प्रवेश निषेध गरेपछि उहाँले जुन किसिमले फेसबुक लाइभमा आएर उहाँले आक्रोश पोख्नु भएको थियो, त्यसपछि उहाँ को हो त भन्ने किसिमले खेलकुद जगतभन्दा बाहिरका मान्छेहरूले पनि उहाँको परिचय त उहाँ को हो, गणेश थापा को हो त, किन यसरी आक्रोश पोखिरहेछ भन्ने किसिमले सबैले जान्न चाहन्थे। आज हामी त्यही व्यक्ति जो 10 वर्ष फिफाले उहाँलाई प्रतिबन्ध लगायो, कुनै पनि फुटबल प्रतियोगिताहरूमा कार्यक्रममा उहाँ भाग लिन नपाउने उहाँ प्रतिबन्धमा पर्नुभयो। वैशाख 4 गते प्रतिबन्ध फुकुवा भइसकेपछि उहाँ साधारण सभामा सहभागी हुन खोज्दाखेरि उहाँलाई प्रतिबन्ध लगायो। एन्फाको टिमले उहाँलाई भित्र छिर्न दिएन। त्यही व्यक्तिसँग आज हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ। स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
केही दिन अगाडि जुन एन्फाको साधारण सभामा धुलीखेलमा तपाईलाई एन्फाले प्रवेश गर्न दिएन नि, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ बाहिर आएर तपाईँले फेसबुक लाइभ मार्फत आक्रोश व्यक्त गरेको भिडियो यति बेला सामाजिक सञ्जालमा बडो व्यापक भाइरल छ, के भन्न चाहनुहुन्छ?
अब एउटा मेरो जीवनको दुर्भाग्य भनौँ न होइन, एउटा घटनाले म चाहिँ के भने फिफाबाट प्रतिबन्ध बन्न पुगेँ कि त्यो वास्तवमा आफैमा एउटा विडम्बना छ कि वास्तवमा त्यो घटनालाई अब मैले भनेर मान्छेले किन फिफाले कारवाही गरिसकेको कुरा हो, फिफाले कारवाही गर्ने बित्तिकै पनि सबै कुरा ठिक त हुँदैन नि। त्यो वास्तवमा मलाई जे आरोप लगाएर कारवाही गरियो नि त्यसमा केही पनि सत्यता थिएन कि। त्यस कारणले ममा कन्फिडेन्ट किन छ भन्दाखेरि त्यो वास्तवमा मैले जुन मेरो चाहिँ त्यो तत्कालीन त्यो बेला साथी हुनुहुन्थ्यो नि हमाम, उहाँले गरेको सहयोग त्यो भोटको लागि थिएै थिएन कि होइन। तर त्यो कुरालाई अब जे जस्तो भए पनि अब अहिले धेरै त्यसलाई व्याख्या विश्लेषण गर्नुभन्दा पनि त्यसलाई स्वीकार गर्दै प्रतिबन्ध सकियो। तर एउटा प्रश्न चाहिँ के छ भने मेरो आम खेल प्रेमीहरूले जसले अझै पनि बुझिराख्नु भएको छैन होइन, त्यही कुरालाई कोट्याइराख्नुहुन्छ नि। ल त्यो बेलामा त हमामले मलाई भोटको लागि सहयोग गर्यो अरे, उहाँ पनि प्रतिबन्धमा हुनुहुन्छ, म पनि प्रतिबन्धमा भएको अवस्थामा पनि त उहाँले फेरि सहयोग त त्यो बेला अब पछिल्लो चरण पनि गरिराख्नु भएको छ नि त उहाँले। अनि के को लागि गरिरहेको त? अहिले पनि सहयोग गर्ने मान्छेले जसरी अहिले सहयोग गर्नुभएको थियो हिजो पनि त्यो एउटा परिस्थितिमा सहयोग गर्नुभयो होला। फेरि उहाँले चाहिँ त्यो कहिले मान्छेले भन्दैन कि उहाँले एउटा विद्यार्थीलाई म फिफा मास्टर्स गर्छु भन्दाखेरि एकजनालाई $40,000 दिनुभएको छ उहाँले। त्यो कुरा कहिले चर्चामा आउँदैन। बिरामी खेलाडीहरूलाई उहाँले 30-40 हजार डलर दिनुभएको छ नेपालको बिरामी खेलाडीलाई। कुनै पदाधिकारीको एउटा स्कुल कोको कोला स्कुल प्रतियोगितामा खेल्दा खेल्दा एउटा बच्चा मऱ्यो, त्यो बच्चाको अभिभावकलाई $10,000 दिनुभएको छ। त्यो त्यसतर्फ चाहिँ कसैले पनि चर्चा गर्दैन कि खालि एउटा गणेश थापाको परिवारलाई दिएको मात्र चाहिँ चर्चा गर्छ नि होइन।
कि तपाईँ मात्र अथवा तपाईँमाथि मात्र यो दोषी आँखा किन लागिरहेको होला, तपाईँलाई के लाग्छ?
अब अरू चिज केही पनि छैन, अनि घुमाइ फिराइ यही गर्छन् होइन। र यसलाई अब धेरै नकोट्याउँ होइन, सिद्धियो, त्यो सिद्धियो, पुरा भइसक्यो, सिद्धियो, अब भुक्तान भयो होइन।
सकिसक्यो, 10 वर्ष पुरा भइसक्यो, भुक्तान भइसक्यो।
तर मेरो भनाइ त्यसपछि के भने अब त्यो कस्तो भने एक त हुन त वास्तवमा अब मान्छेको स्वभाव पनि हुन्छ होइन। अब अहिले तपाईँले परिचय पनि भन्नुभयो, अब सायद नेपालमा लामो समयसम्म अहिले रोहित चन्द, किरण चेम्जोङ एउटा लामो समयसम्म व्यावसायिक फुटबल खेलिराखेका खेलाडी हुन्। तर त्यो बेलामा लामो समयसम्म व्यावसायिक फुटबल खेल्ने खेलाडीमा म पर्दछु कि होइन।
तपाईँ पर्नुहुन्छ एकदम।
अब खेलाडीको रूपमा पनि बाहिर व्यावसायिक पनि खेलियो, नेपालमा पनि एउटा चाहिँ राम्रै स्तरमा फुटबल खेलियो, देशको गोल्ड मेडलिस्ट भइयो। अनि फेरि एन्फामा आइसके पछाडि धेरै कामहरू भयो कि त्यो काम भने चान्चुने कामहरू थिएन कि।
जस्तो चाहिँ के भने एउटा रङ्गशालामा बसेको चाहिँ कोठामा बसेको अफिस, त्यो एन्फा कम्प्लेक्स हामीले तयार गऱ्यौँ। त्यो तयार गर्ने भने फेरि फिफाको पैसा दिएर सर्लक्क राज्यले बनाइदिए भए त्यो के ठुलो कुरो होइन। हामीले त आफ्नै साधन स्रोत खोजेर बनायौँ त्यो एन्फा कम्प्लेक्स। तपाईँ जानु भएको छैन मलाई थाहा छैन, होइन? भनेपछि अर्को कुरा के भने त्यो बेलामा एकाडेमी अब 8 वर्षदेखि लिग भइराखेको थिएन, होइन? पछिल्लो चरणमा लिगलाई त्यो स्तरमा पुर्याइयो, होइन? व्यावसायिक एउटा तर्फ गयो, करोड करोड पुरस्कार दिन थाल्यौँ, मोटरसाइकलबाट सुरु गरेर कार अपार्टमेन्ट दिन थाल्यौँ, कार पनि दुईवटा दुईवटा दिन थाल्यो वर्षको। अब भनेपछि यस्तो
चमत्कारिक
रफ्तारमा काम बढ्यो नि, होइन? जो बेला फेरि सुरुमा त फिफा र एएफसीको सहयोग पनि थिएन। नेपालमा पहिलो पटक चाहिँ के भनेदेखि चाहिँ त्यो 5,000 10,000सम्म त्यो ब्यानर दिने स्पोन्सर गर्ने चलन थियो 52 सालसम्ममा। हामीले एकैचोटि कोको कोलासँग $1 लाख चाहिँ हामीले चाहिँ एग्रिमेन्ट गरेपछि नेपालमा प्रायोजक खोजेर पनि खेल सञ्चालन गर्न सक्छ भन्नेको हामी जन्म उदाहरण, होइन?
नयाँ उदाहरण हो।
त्यस कारणले गर्दाखेरि के भने धेरै कामहरू गरियो। पछि गएर अब मैले 72 सालमा एउटा खेलाडीले 1.5 करोड कमाउँथ्यो, अहिले 3 महिना मात्र खेलाडीले क्लबसँग एग्रिमेन्ट 3 महिना 4 महिना हुन्छ, बढीमा कसैले 5 महिना गरे होला। अनि पैसा पनि घट्दैछ, लिगको पैसा पुरस्कार पनि घट्दैछ।
खेलाडीको क्षमता पनि घट्दैछ कि के हो?
अनि त्यसपछि कार अपार्टमेन्ट जस्तो पुरस्कार अब चाहिँ मैले कराइराखेको छु, कराउँदा कमसेकम बैठकबाट निर्णय गर्छन्, दिने कहिले ठेगान छैन, होइन? भनेपछि मैले बाहिर बसेर पनि 10 वर्षमा चाहिँ मैले आफ्नो सामाजिक सञ्जालबाट चाहिँ आफ्नो कुरा राख्दै आएँ कि वास्तवमा चुपो लाएर बसिया हुन्थ्यो, मैले पाइहालेँ, मैले जे जे गरेँ, नाम कमाएँ, जे गरेँ, अब बदनाम भएँ, जे भयो, चुपो लाएर बसिया भए हुन्थ्यो नि। तर मेरो मन चाहिँ कस्तो भनेदेखि होइन, यत्रो सिर्जना गरियो फुटबल सङ्घबाट, यत्रो काम गरियो, यो बिग्रिएको भत्किएको देखेको चाहिँ मलाई चाहिँ त्यो चाहिँ के भने त्यो हेर्नै सकिनँ के। अनि त्यस कारणले गर्दाखेरि यी सबै कुराहरूले एउटा मलाई चाहिँ के भने चिन्ता बढिराखेको थियो नि। अनि मेरो एउटा इच्छा के थियो भने एन्फामा धेरै किसिमको आर्थिक अनियमितता, होइन, धेरै अवैधानिक कार्यहरू, फुटबलको गतिविधिहरू शून्य हुन थाले भनेपछि मेरो एउटा भित्री मन चाहिँ के थियो भनेदेखि चाहिँ यी सबै कुराहरू चाहिँ मेरो प्रतिबन्ध फुक्का भएपछि साधारण सभामा जाउँला, साथीभाइहरूसँग, पुरानो साथीभाइहरूसँग चाहिँ अब कहिले काहीँ अनौपचारिक कार्यक्रममा भेट हुन्थ्यो नि, त्यहाँ गएर भेटिएला, यी सबै एन्फामा भएका गलत कुराहरूलाई त्यहाँ उठाउँला, केही नयाँ सुझाव दिउँला, नेपाली फुटबललाई एउटा सही ट्र्याकमा जाओस् भन्ने उद्देश्यले 10 वर्षदेखि म चाहिँ प्रतीक्षामा थिएँ, होइन?
तपाईँको त्यो प्रतीक्षित समय त अपमानित बन्न पुगेन सर।
त्यही त म भन्दैछु, त्यो समय त्यसपछि भइसके पछाडि अब म चाहिँ त्यो साधारण सभामा आउँछ भनेपछि हेर्नुहोस् कस्तो कस्तो चाहिँ चाल चल्न थालेछन् कि होइन, जसरी भए नि मलाई छिर्न नदिने भनेपछि मलाई त्यो सुन्दाखेरि पनि अलिक आश्चर्यजनक लाग्छ, होइन? जस्तो मैले त्यो एन्फाको सबै प्रक्रिया पुर्याएर RC32 क्लबबाट म प्रतिनिधित्व भएर साधारण सभामा जानको निमित्त एन्फामा फार्म बुझाइयो। त्योभन्दा अगाडि नै अलिकति के त्योभन्दा फार्म बुझाउनुभन्दा अलिकति फर्म बुझाइसकेपछि एन्फाको अध्यक्षको अलिअलि प्रतिक्रिया पनि मैले हेरिरहेको थिएँ। गणेश थापाले कहाँ चाहिँ पाउँछ, त्यो रङ्गशालामा गएर फुटबल हेर्न मात्र पाउँछ। ए बाबा, म त प्रतिबन्ध फुकुवा भएपछि जसरी मलाई त्यो फुटबलको गतिविधिमा प्रतिबन्ध लगाएको थियो, त्यो फुकुवा भएपछि त म त सबै गतिविधिमा भाग लिन पाइहालेँ नि, भयो नि।
पहिला जस्तै भयो नि त, भएन।
अब प्रतिबन्ध त मलाई त्यसैमै लगाएको भनेपछि मलाई शङ्का लगाएपछि अब यिनीहरूले मलाई रोक्ने छाँटकाट ल्याए भनेपछि म अदालत गएँ अन्तरिम आदेश लिनको लागि, होइन? म उच्च अदालत पाटन गएँ। अब त्यहाँ गएर मैले चाहिँ के भनेदेखि चाहिँ बहसमा म आफूले पनि भाग लिएँ र मैले के भने मलाई त्यहाँ रोक्न सक्ने सम्भावना देखेँ, मैले एउटा अन्तरिम आदेश गरिदिनु पर्यो भनेपछि हामीले माग गऱ्यौँ र अदालतले अन्तरिम आदेश जारी गर्यो 21 गते वैशाखको। त्यसपछि म ढुक्क भएँ नि। अब मलाई फेरि त्यो भ्याकेटमा जान्छ, त्यो अन्तरिम आदेश खारिजमा जान्छ भन्ने कुरा मलाई जानकारी थिएन कि। अनि उहाँहरू 24 गते चाहिँ के भने त्यो जानुभयो अन्तरिम आदेश चाहिँ के भने खारिज गर्नलाई। तर त्यसपछि अदालतले चाहिँ किन होइन दुईटै टोलीलाई बोलाएर छलफल गर्ने भनेर हामी दुईटै टोलीलाई 25 गते बोलायो। त्यसमा एन्फाको अध्यक्ष स्वयं, दुईजना उपाध्यक्ष, प्रवक्ता र केही सदस्यहरू पनि उपस्थित हुनुहुन्थ्यो। त्यहाँ बहस चल्यो।
25 गते।
25 गते, 26 गते साधारण सभा छ होइन। भनेपछि अनि म यसो हेरिराखेको थिएँ सँगसँगै, त्यहाँ त बेन्चमा सँगसँगै बसियो नि, म हेरिराखेको छु उहाँ चाहिँ के भने हरेकपल्ट बहस गर्ने आफ्नो वकिललाई सोध्नुहुन्थ्यो कि के छ स्थिति, ए यो अन्तरिम आदेश खारिज हुन्छ भनेर त्यहाँ वकिलले उहाँलाई भनिरहेको सुन्छु पनि म होइन। अब अन्तिममा के भयो, निर्णय फेरि मेरै पक्षमै आयो, गणेश थापालाई कुनै हालतमा नरोक्नु, यो अन्तरिम यो जुन आदेश छ त्यो कन्टिन्यू हुन्छ, गणेश थापालाई त्यहाँ बाधा विघ्न नगर्नु भनेर निर्णय भयो होइन। अब मैले त सोचेँ फेरि मैले त सोच्ने भनेको कुरा के भने त्यस्तै प्रकारको सन् 2015 सेप्टेम्बरमा म अध्यक्ष हुँदाखेरि साधारण सभा थियो, म अध्यक्ष थिएँ। अनि कर्मा छिरिङ शेर्पा पूर्व अहिले पूर्व अध्यक्ष हुनुभयो, उहाँ पङ्कज विक्रम नेमाङ लगायतले चाहिँ के भने उहाँहरूलाई मैले चाहिँ के भने बैठकमा 3 पटक लगातार नआएकोले मैले कारबाही गरेको थिएँ
भनेपछि तपाईँ प्रतिशोध पूर्ण किसिमले
होइन। अनि सुन्नुहोस् न यहाँ, त्यसपछि त्यो बेला किन उहाँहरू चाहिँ बैठकमा उपस्थित 3 पटक लगातार नभएपछि विधानमै व्यवस्था भएको कुरा हो। 3 पटक बैठकमा लगातार नआएपछि उसलाई चाहिँ त्यो हटाउन सक्ने प्रावधान थियो।
थियो
अनि त्यो आधारमा मैले उहाँहरूलाई चाहिँ के भने साधारण सभामा बोलाएको थिइनँ। अब उहाँहरूले पनि स्टे लिएर आउनुभयो त्यो बेलामा, मैले तुरन्त साधारण सभा रोकेर उहाँहरूलाई चाहिँ अर्को पटक फेरि साधारण सभा गरेर उहाँहरूलाई बकाइदा ससम्मान मैले बोलाएर उहाँहरूलाई साधारण सभा गरेँ कि। अब मैले त्यो सोचेँ नि, ए बाबा नेपालमा बसेर नेपालको कानुन मान्दिनँ भन्ने कसरी मिल्छ, अब म त त्यो कल्पनै गर्दिनँ। भनेपछि मैले पनि के सोचेँ भने जसरी मैले त्यो बेलामा चाहिँ उहाँहरूलाई ससम्मान साधारण सभामा त्यो बेलाको चाहिँ अब कसको गल्ती के भन्ने कुरा छोडौँ न, तर अदालतले एउटा आदेश त गर्यो नि त, त्यो आदेशलाई पालना गरेर मैले चाहिँ अब यही कुरो सायद मलाई लाग्छ कर्मा छिरिङ शेर्पाले साधारण सभाको बन्द सत्रमा नै भन्नुभयो।
गर्यो।
त्यो बेला पनि हामी मिलेरै बन्द सत्रमा के अरे अन्तरिम आदेशलाई गएको थियौँ, गणेश थापाले हामीलाई भित्र छिर्न दिएको थियो, तपाईँले किन दिनु भएन भनेर पूर्व अध्यक्षले त्यो चाहिँ सोद्धाखेरि उहाँसँग कुनै जवाब छैन होइन। उहाँहरू त कस्तो चलाक मान्छे रहेछ भने नि, सके अन्तरिम आदेशले खारिज गर्दै हामीलाई छिर्न नदिने, यदि अन्तरिम आदेश त्यो चाहिँ के अरे खारिज भएन भने पनि उहाँ छिर्न नदिने, दुइटै हातमा लड्डु लिएर खेल्न जाने, खेले जिते जिते भनेर हिँड्ने, हारे पनि हारेको छैन भनेर हिँड्ने। अब त्यो प्रवृत्तिको व्यक्ति उहाँहरू हुनुहुँदो रहेछ भन्ने कुरा अहिलेको यसबाट बुझियो होइन।
बुझेँ।
अब त्यस्तै प्रकार उहाँहरूले चाहिँ यो आफ्नो विधान नमान्ने, अवैधानिक कार्य गर्ने, के अरे चाहिँ कार्य समितिको निर्णय सबै उल्लङ्घन गर्ने कुरा त उहाँहरूले गरिराख्नै भएको छ।
अब त्यसमा गणेश थापाको पहल कदमी के हुनेछ? तपाईँले सुरुदेखि नै माथि फिफाले लगाएको आरोप मात्र थियो, यो दुर्घटना थियो भन्दै हुनुहुन्छ नि, अब तपाईँको कदम के हुनेछ
अनि मैले भन्दैछु खालि यसमा कति उहाँहरूको एउटा कुरामा मैले यसमा जोड्न चाहेँ कि त्यसपछि उहाँलाई त मलाई थाहा थिएन, जब उहाँहरूले अन्तरिम आदेश चाहिँ त्यो गर्ने बेलामा उहाँले त्यो त खारेजी आउँदा लिखित सबै दिनु पऱ्यो नि।
खारेजीको लागि?
यसो हेरेर त मलाई त वैशाख 4 गते कारबाही गरिसकेको रहेछ अनुशासन समितिले। उहाँहरूले एउटा निर्णय गरेर अनुशासन समितिले गणेश थापालाई साधारण सभामा आउन नदिने भनेर कारबाही गरिसकेको रहेछ, 4 गते
4 गते नै हजुरको प्रतिबन्ध फुकुवा हुने दिन नै
दिने कारबाही गरिसकेको रहेछ। अनि त्यसपछि 16 गते फेरि अर्को सदाचार समिति भन्ने समितिले पनि गणेश थापालाई अहिले चाहिँ के भने अरू अरू कुरा पछि छानबिन गरौँला, हाललाई चाहिँ साधारण सभा जान नदिने भनेर 16 गते पनि निर्णय अर्को पनि गर्नुभएको रहेछ। भनेपछि त उहाँले त्यो निर्णय त हामीले त कहिले थाहा पायौँ भन्दा चाहिँ 24 गते मात्रै थाहा पाइयो। अब उहाँहरूको उद्देश्य के रहेछ भने यो निर्णय गरेको कुरा हामीलाई पनि 24मा त जानकारी गराउने, अनि त्यो बेलासम्म अदालत जान पनि भ्याइएन भनेपछि त उहाँहरूको त्यस्तो षड्यन्त्र गरेर बस्नु भएको रहेछ। अब एउटा महत्त्वपूर्ण कुरा के हुन्छ भने त्यो जुन अनुशासन समिति सदाचार समिति भने त त्यो त स्वतन्त्र समिति हो नि त, ए बाबा त्यसले एउटा सफाइको मौका दिनुपर्छ, त्यो पनि छैन। के आरोप लगायो त्यो जानकारी पनि छैन। त्यसपछि के चाहिँ त्यो पत्र चाहिँ उहाँलाई दिनु भनेर चाहिँ उहाँले आदेश गर्नुभएको छ, त्यो आदेशलाई सचिवालयले टेरिया पनि छैन। पाइन्छ एउटा चाहिँ न्यायिक समितिले गरेको निर्णय लुकाएर अध्यक्ष र महासचिवले राख्न पाइन्छ भनेपछि यस्तो किसिमको षड्यन्त्रै षड्यन्त्र गरेर उहाँहरूले जसरी पनि मलाई छिर्न नदिने त उहाँहरूको त त्यो प्रष्टै भयो। अनि यसमा एउटा कुरा के भने पछि त्यहाँ धेरै आरोप प्रत्यारोप लगाउने बेलामा यो चाहिँ खारिजीको बेलामा फिफामा यस्तो गरेको त्यस्तो गरेको भनेर धेरै भनेपछि न्यायाधीशज्यूले मेरो मनको कुरा भनिदिनु भयो कि।
के भनिदिनु भयो?
उहाँले के भनिदिनु भयो भने, होइन फिफाले कारवाही गरेर त बुझियो त, गणेश थापालाई 10 वर्ष कारवाही गर्यो त, अब फेरि तपाईँहरू पनि त्यही 10 वर्ष कारवाही गरेपछि फेरि त्यही कुरा दोहोऱ्याएर फेरि तपाईँहरू कारवाही गर्ने त फेरि मिल्छ त? सर्वोच्चले एउटा कारवाही गरेपछि जिल्ला अदालतले गर्न मिल्छ भनेपछि वकिलको केही जवाब छैन। भनेपछि घुमाइ फिराइ खालि त्यही पुरानै कुरा ल्याउँछन् होइन। भनेको हुनाले यिनीहरूले जुन एउटा योजनाबद्ध रूपमा मलाई छिर्न नदिने उहाँहरूले जस्तैसुकै परिस्थिति पनि उहाँहरू चाहिँ रहेछ। त्यसको लागि म त त्यहाँ जाँदाखेरि एकछिन त म त गएर कार्ड लिउँला सजिलोसँग, त्यहाँ गएर कार्ड लिने सन्त राई भन्ने केटा थियो, उहाँलाई गएर खोइ हाम्रो कार्ड भनेको छैन, हजुरको कार्ड त बनाएकै छैन भन्छ। त्यसपछि धेरै मान्छेलाई हार गुहार गरियो, लौन छिर्न दिनुहोस्, हामी त चाहिँ अदालतको निर्णय छ यस्तो भन्दाखेरि पनि हामीहरूलाई त्यहाँ चाहिँ अब त्यहाँ कस्तो पनि मैले जिन्दगीमा यत्रो साधारण सभा गरियो, आफ्नै 20-22 वर्ष आफै अध्यक्ष भएर साधारण सभा गरियो, त्यस पछाडि अर्को यो 10 वर्ष साधारण सभा भयो, कहिले पुलिस बोलाउनु परेको छैन। पुलिस मात्र होइन, आर्म फोर्स पुलिस, सशस्त्र प्रहरी पनि छ त्यहाँ, सशस्त्र प्रहरी, त्यसपछि त्यो प्राइभेट सेक्युरिटी गार्ड, सयौँ भोलिन्टियरहरू त्यहाँ त त्यो देखेर म त छक्क परेँ। अब त्यो भित्र छिर्न त अब त्यो त चाहिँ अब हामी फेरि साधारण मान्छे, म हामीहरू दुई तिनजना साथीहरू जस्तो मेरो त्यहाँ अर्को प्रतिनिधि गौरव थापा, हामी 4-5 जना गएका थियौँ। त्यही पनि हामी प्रयास गऱ्यौँ। हामीलाई त्यहाँ गएर भनेपछि मैले त्यहाँ चाहिँ के भने जुन किसिमको सबै साथीभाइहरूको त्यो लाचारीपन देखेँ नि,
कस्तो लाग्यो?
बहुत दुःख लाग्यो। यत्रो वर्ष मैले नेपाली फुटबलमा फेरि दुःख लागेको कुरा के छ भने नि भाइ, त्यो जुन साधारण सभाको संरचनाको परिकल्पना गणेश थापा हो, त्यो ठाउँमा जिल्ला फुटबल सङ्घ आउने, क्लब आउने, फुटबल सङ्घ, ए खेलाडी सङ्घ, प्रशिक्षक सङ्घ, रेफ्री सङ्घ, महिला सङ्घ, त्यो संरचनैको बनाउने भने चाहिँ एक किसिमले भन्यो भने त जन्मदाता म त। अनि मैले सम्झेँ यो समाजमा त आफ्नो बाबुआमालाई पनि चाहिँ आफ्नो घरमा चाहिँ छिर्न नदिने छोराछोरी पनि छन् नि त। त्यत्रो संरचना गरेर आज जो गणेश थापाको संरचना बनाइदिएको संरचनाले उहाँहरू उपस्थित हुनुभयो, सबै लाचार देखेँ कि मैले। भनेपछि अनि त्यो दिक्क लाग्यो एउटा ठाउँ हेर्नुहोस्। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको चाहिँ के भने जुन दिनमा हेर्नुहोस्, यो चाहिँ मैले भन्नै पर्ने कुरा चाहिँ के भने जुन दिनमा त्यो अन्तरिम खारिज गर्नुको निम्ति एन्फाको बहस थियो नि 25 गते, म रातभरि सुतेको छैन कि, र मैले एउटा बोल्ड डिसिजन आफूले गरिसकेको थिएँ। यदि अदालतले मलाई त्यहाँ चाहिँ जानको निम्ति त्यो अन्तरिम आदेश खारिज गरिदियो भने म त्यही दिनमा प्रेस मिट गरेर आजीवन म चाहिँ नेपाली फुटबलको विषयमा थु पनि कुरा गर्दिनँ भनेर म मेन्टल्ली प्रिपेयर्ड भएर म गएको। ठिक छ त, अब अदालतले पनि मलाई न्याय दिँदैन, सबै प्रक्रियाबाट मलाई रोक्न मिल्दैन र जबरजस्ती गर्छन् भने म नेपाली फुटबलबाट सदाको लागि त्यो साधारण सभा जाने मात्र कुरा होइन कि कोही व्यक्तिसँग भेट्दाखेरि पनि म गणेश थापा एउटा खेलाडी थिएँ भनेर म बिर्सिने प्रयास गर्छु भनेर त्यो भावुक भएर म चाहिँ के भने गएको थिएँ। तर मैले अदालतबाट न्याय पाएँ होइन। त्यस कारणले गर्दाखेरि म त त्यो एउटा चाहिँ किन अदालतको निर्णय जुन अहिले मान्नु भएको छैन उहाँहरूले, अब त्यसलाई एउटा अर्को फेरि महत्त्वपूर्ण कुरा भाइलाई भन्दैछु मैले, राष्ट्रिय खेलकुद परिषद र खेलकुद मन्त्रालयले ओलम्पिक कमिटीमा ताला लगाइरहेको छ अहिले। किन ताला लगाएको छ भन्दाखेरि अदालतको निर्णय मानेन भनेर ताला लगाएको छ ओलम्पिक कमिटीलाई। अब फुटबल सङ्घलाई उहाँहरूले के गर्नुहुन्छ त? अब यो एउटा प्रश्न चिन्ह चाहिँ मैले हेर्न बाँकी छ र आम मान्छेहरूले हेर्न बाँकी छ के पूर्वाग्रह राखेर मात्र कसैलाई पूर्वाग्रह राखेर ताला लाउने अनि आफ्नोलाई चाहिँ के पनि नगर्ने हो कि समान व्यवहार अब चाहिँ के भनेदेखि अदालतको निर्णय नमानेकोलाई अब मन्त्रालयले त्यो पनि एउटा हेर्न बाँकी छ होइन। र अर्को तपाईँलाई इन्ट्रेस्टिङ कुरा के भने 28 गते एउटा पत्र आयो फेरि। कस्तो म त मान्छे हुन त मान्छेले एउटा गल्ती गरेपछि अर्को गल्ती गर्छ भन्छ कि होइन, गल्तीमाथि गल्ती थपिँदै जान्छ नि। त्यो बहसमा सबभन्दा ठुलो चाहिँ के भने उहाँहरूको एजेन्डा नै के थियो भने RC32 club चाहिँ साधारण सभामा कुनै पनि हालतमा पार्टिसिपेट गर्न योग्य छैन भनेर लामो सबभन्दा उहाँहरूले बहस गरेको उहाँहरूको त्यो रिटर्न त्यो ऊ चाहिँ के त्यो रिटमा पनि यसरी यो 9वटा क्लब मात्र चाहिँ के भनेदेखि छान्ने प्रक्रियाबाटै बाहिर भएकोले RC32 चाहिँ कुनै हालतमा पनि चाहिँ के भनेदेखि भाग लिन योग्य छैन। त्यस कारणले जुन भाग्य यो अयोग्य भएको क्लबबाट गणेश थापा आउनै मिल्दैन भनेर उहाँहरूको बहस त्यसैमै थियो। तर पछि त्यहाँ हामीले भन्यौँ होइन, यो त चाहिँ के भने भोटिङको मात्र चाहिँ के भने 9 जनालाई छानेको हो, सबै क्लब चाहिँ के भने प्रतिनिधिको रूपमा आउँछन्, किनभने सबैजना एन्फाका सदस्य हुन् भनेपछि त्यो कुरा प्रष्ट भएर त्यहाँ चाहिँ गरेपछि अब अहिले 28 गते एन्फाले के चिठी पठायो भन्दाखेरि तपाईँहरू किन साधारण सभामा आउनु भएको भनेर यो कुरा चाहिँ 31 गतेभित्रमा जवाफ दिनु होला। तपाईँहरू साधारण सभामा किन आउनु भएकोले दसौँ लाख बिसौँ लाख नेपालीले हेरेको छ, गणेश थापालाई छिर्न नदिएर त्यहाँ चाहिँ के भने लडेर भिड्या छ। अब अहिले त के भने तपाईँहरू किन नआउनु भएको भन्छ।
यो के हो दोहोरो चरित्र
अब यस्तो किसिमको नौटङ्की एन्फा अध्यक्ष र महासचिवले फुटबल चलाएर दुई चारजना चाहिँ स्वार्थमा चाहिँ के भनेदेखि चाहिँ त्यो चाहिँ जुन किसिमबाट त्यो आँखा चिम्लिएर चाहिँ गलत छ भन्दा भन्दै पनि सपोर्ट गर्ने मान्छेहरूको चाहिँ के भने एक दिन अवश्य भण्डाफोर। योभन्दा हास्यास्पद कुरा केही हुन्छ? छिर्न नदिने।
नदिने, किन
अब अहिले आएर चाहिँ तपाईँहरू किन आउनु भएन, 31 गतेभित्र जवाफ दिनु रे। अब यहाँ चाहिँ किन यो अखिल नेपाल फुटबल सङ्घको यस्तो पत्र छ होइन। अब भनेपछि अब योभन्दा चाहिँ लज्जास्पद यो एन्फाहरू होइन। अब त्यहाँ के छ भने एउटा सिन्डिकेट छ, 10-12 जना मान्छेलाई चाहिँ के भने पालो पालो चाहिँ सुविधा दिने, विदेश घुमाउने, सबै चिज गर्ने, फुटबल जेसुकै होस्। त्यस कारणले गर्दाखेरि एउटा चाहिँ मैले भने नि मलाई सबभन्दा पीडा के अहिलेसम्म पनि मेरो त्यो दिमागबाट त्यो त्यहाँ धुलीखेलको चाहिँ के भनेदेखि चाहिँ त्यो दृश्य चाहिँ त्यो चाहिँ मेरो त्योबाट म त्यो अपमानजनक के अरे अवैधानिक तरिकाले होइन जुन किसिमको उहाँहरूले गर्नुभयो, मलाई लाग्छ केही समय दुःख पाइएला, तर आम नेपालीहरूले सबै बुझिसकेका छन्
त्यो अपमानजनक जस्तो होइन? तपाईँलाई त जन्म आधुनिक फुटबल जगतको जग बसाल्ने एउटा प्रशंसा उत्तिकै छ, तर यो एन्फाभित्रको यो राजनीति, एन्फाभित्रको यो होइन यो गुट उपगुट अथवा यो सिन्डिकेट छ नि जुन तपाईँले भन्दै हुनुहुन्छ नि, यसले गर्दाखेरि राष्ट्रिय टिममा रहेका खेलाडी पनि धेरै विदेश गइसके। तपाईँलाई थाहा छ त, तपाईँले देख्नुभयो 10 वर्ष तपाईँले त्यही हेरेरै बस्नुभयो, चिन्ता तपाईँलाई लाग्छ यो विषयमा, लाग्नुपर्ने हो होइन, लागिरहेको पनि छ होला। विदेश खेलाडी पलायन भइराख्ने यो राजनीति, यो सिन्डिकेट, अनि के हुन्छ अब फुटबल जगत?
होइन। एउटा कुरा मान्छेलाई अझै पनि केही मान्छेलाई एउटा भ्रम हुनसक्छ कि मैले सबै कुरा गरेर त साधारण सभामा चाहिँ जान खोजेर त्यो चाहिँ के भन्छ त्यस्तो किसिमको चाहिँ त्यो आक्रोशित, अब मान्छेलाई पीडा भएपछि त्यो त्यति धेरै आक्रोशित हुनु पर्थ्यो कि पर्दैन थियो एउटा ठाउँमा छ, तर त्यो आक्रोशित स्वस्फूर्तको आक्रोशित हो कि तपाईँले जब रङ फुटबलको मैदानमा जब तपाईँ गोल हान्नुहुन्छ तपाईँ क्रेजी हुन्छ कि हुँदैन? तपाईँ पागल होइन मान्छे गोल हानेपछि मान्छेले रेड येलो कार्ड खान्छ भने थाहा छ, तर पनि जर्सी तपाईँको फालिदिन्छन् तपाईँको होइन, होइन स्ट्राइकर भनेपछि त्यो इमोसन त्यहाँ चाहिँ देखियो होइन।
अनि त स्ट्राइकर हुनुहुन्छ नि,
अब भनेपछि मैले मान्छेले के पनि तपाईँको चाहिँ यो कार्यक्रम मार्फत म के भन्छु, मैले त त्यही खेलाडीहरूकै निमित्त सङ्घर्ष गरिराखेको हो, त्यही फुटबल चाहिँ अलिकति अगाडि बढाउन सकिन्छ भनेर सङ्घर्ष गरे। मलाई त के चाहिएको छ भने अब मैले त बारम्बार मैले हरेक टेलिभिजनमा हरेक स्टेटमेन्टमा मैले भन्दै आएको कुरा के भने म अब एन्फाको कुनै पनि निर्वाचनमा भाग लिने होइन, मलाई केही पद चाहिँदैन भनेर घोषणा गरिसकेको व्यक्तिलाई
सहभागी हुन मात्रै नदिने भन्ने।
म सहभागी हुन पनि दिँदैन भने चुनावै लड्छु भने त के गर्ला यिनीहरूले होइन?
ए भनेपछि तपाईँ चुनाव लड्ने एन्फाको कुनै रणनीति छैन त्यसो भए?
मेरो बिल्कुल छैन। किनभने मैले जति गरेँ तर मैले चाहिँ के भने अब यस्तै प्रकारले हुँदै गयो भने अघि मैले भने एउटा निर्णय मैले गरेँ नि, कुनै पनि बेला मैले बोल्ड डिसिजन गरेँ, यस्तो जुन त्यहाँ मैले परिदृश्य मैले चाहिँ त्यहाँ साधारण सभामा देखेँ नि, मेरो मन चाहिँ रोएको छ कि। त्यस कारणले गर्दाखेरि म अहिले तर एउटा कुरा के हेर्नुहोस्, एउटा लडाइँ छ अहिले, त्यो लडाइँ के छ भने केही विषयहरू मैले छोड्न सक्दिनँ चाहेर पनि। एउटा कुरो खेलाडीहरूको जुन एग्रिमेन्ट छ पहिला 12 महिना हुन्थ्यो, अहिले 3-4 महिनामा झारिया छ। सिस्नेरी फुटबल एकाडेमीमा जुन 6 जना बच्चाहरू निर्दोष बच्चाहरू मरेको छन् होइन, त्यस्तो अपाय ठाउँमा लगेर राखेर एउटा कसै व्यक्ति विशेषको इन्ट्रेस्टलाई चाहिँ के भने परिपूर्ति गर्नको लागि त्यो अनकन्ठा ठाउँमा जहाँ हस्पिटल छैन, खेल्ने ठाउँ छैन, खाने राम्रो सुविधा छैन, स्कुलको रिजल्ट हेर्नुभयो भने एकजना वर्षमा एसएलसीमा एकजना पास हुन्छ, त्यस्तो ठाउँमा कसको इन्ट्रेस्टमा लगेर त्यो बच्चाहरूलाई चाहिँ किन्तु कुनै यो दैवी प्रकोपले मरेको होइन नि त्यो बच्चाहरू, एन्फा र स्कुल व्यवस्थापनको लापरवाहीले मारिएको छ। यस्ता इस्युहरू मैले छोड्न सक्दिनँ हेर्नुहोस्। नभए म त्यो दिनको घटनापछि आएर म सुत्थेँ, म त्यस्तो पनि देखेर पनि कोही मान्छे फुटबलमा लाग्छ।
त्यहाँको चाहिँ दृश्य हेरेर त्यहाँका त्यो मैले साथीहरूको लाचारीपन, तर मलाई के भने त्यो जिम्मेवारी अझै पनि छ। त्यो सिस्नेरी फुटबल एकाडेमीको हेर्नुहोस्, सुर्खेत जिल्ला फुटबल सङ्घ त्यसै एन्फाको वर्तमान एन्फा नेतृत्वको अलिकति विरोध गर्यो, त्यसै विघटन गरिदिएको छ। अब निर्वाचन समितिले, अपिल कमिटीले त्यो निर्वाचनमा चाहिँ के भनेदेखि कर्मा र पङ्कजको निर्वाचनमा त्यो निर्वाचन समितिले रद्द गरेको जिल्लाहरूलाई यो भक्तपुर र चाहिँ सिन्धुली जिल्लालाई पङ्कज विक्रमजीको चाहिँ मुख्य कानुन भएर उहाँहरूलाई मान्यता दिनुभएको छ, जबकि निर्वाचन समितिले भने त्यहाँ ठुलो भ्रष्टाचार छ होइन। यी मैले उठाएका मुद्दाहरूको लागि मात्र मेरो लडाइँ अब बाँकी छ। त्यस पछाडि मलाई लाग्दैन कि म चाहिँ के लामो समयसम्म अब नेपाली फुटबलमा यो एउटा यस्ता चाहिँ के भनेदेखि चाहिँ जो अदालतको निर्णय नमान्नेहरू, जो त्यहाँ बसेर भ्रष्टाचार गर्नेहरू, त्यहाँ बसेर चाहिँ के अवैधानिक कार्य गर्नेहरूसँग को लडाइँ मैले यदि 3-4 महिनाको बिचमा टुङ्गाउन सकेँ भने सायद गणेश थापा नेपाली फुटबलमा फुक कुरा नगरेर बस्छु म। त्यो यो सबैबाट म विरक्त भएँ क्या। मैले एकजना मान्छे मैले देखिनँ, केही एकाध मान्छेहरू त्यहाँ चाहिँ जसले चाहिँ के भने अलिकति चाहिँ किन आफ्नो इमान जमान भएका जस्तो 4-5 जना मैले जस्तो चाहिँ वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का, उपाध्यक्ष विराट शाह, सदस्य रविन चन्द, रूपेश अधिकारी लगायत त्यही 2-3 जना मान्छे मात्र मैले देखेँ जसले चाहिँ के भने उहाँले भाग लिन पाउनुपर्छ, किन नदिने भन्ने। अब यस्तो एउटा स्वार्थै स्वार्थमा लागेको त्यो समाजसँग सायद म चाहिँ लड्न पनि म चाहिँ सक्छु कि सक्दिनँ भन्ने पनि लाएर फेरि के को लागि लड्ने, जसको लागि लडेको छु त्यही मान्छेहरू नै सबै आफ्नो स्वार्थमा मस्त छन् भनेको हुनाले त्यहाँको दिनपछि अलिकति मलाई विरक्त चाहिँ लागेको छ। तर यी मान्छेहरूले जुन किसिमको चाहिँ के भन्ने त्यहाँ चाहिँ के गरेका कार्यहरू र एकपटक वर्तमान एन्फा अध्यक्षको 3 वर्षको कार्यकाल छर्लङ्ग हुने गरिकन छानबिन हुनु जरुरी छ। यसको निमित्त मेरो अझै पनि केही समय जतिसुकै तनाव भए पनि मैले अख्तियार, सार्वजनिक लेखा समिति, खेलकुद मन्त्रालय, फिफा, एएफसी लगायत विभिन्न संस्थामा गएर मैले चाहिँ के भनेदेखि चाहिँ एउटा आम खेल प्रेमीहरूलाई मैले बोलेको कुराहरू के रहेछ ल हेर्नु, सत्य रहेछ कि रहेनछ त, त्यत्तिकै मैले विरोधको लागि विरोध गरेको हो त भन्नुको लागि पनि मैले अझै 3-4 महिना, मलाई लाग्छ 3 महिना म यो टुङ्गाउँछु जस्तो लाग्छ मलाई। यो सबै
जवाब खोज्नुहुन्छ, काम खोज्नुहुन्छ तपाईँ।
यो 3 महिनामा म चाहिँ के विभिन्न ठाउँमा गएर ती दोषीहरू जुन छन् नि अहिले त्यहाँ एन्फामा भएका गलत कामहरूको चाहिँ के आम खेल प्रेमीहरूलाई छर्लङ्ग पारेर राम्रो नेतृत्व चाहिँ के एन्फामा एउटा जोशीको राम्रो ल्याउने प्रयास गर्ने हो। त्यसपछि चाहिँ के गणेश थापालाई यो फुटबलबाट तपाईँहरूले यसरी इन्टरभ्यू लिने मौका चाहिँ पाउनुहुन्न। म बिर्सिसक्छु, म अब त्यसपछि तपाईँले मलाई खेलाडी हो भने म होइन, म त होइन, खेलाडी त पङ्कज नेमाङ हो, त्यही किरण राई हो, उहाँहरू जस्तो महान व्यक्तिहरू हुनुहुन्छ नेपालको। हामीले त कहाँ खेल्यो र फुटबल भनेर तपाईँलाई दिने जवाफ मेरो यही नै हुन्छ। मैले कहाँ खेलेर, म त राष्ट्रिय टिम क्याप्टेन पनि होइन, म त उहाँ नै हो नि क्याप्टेनहरू। उहाँहरू जस्तो महान व्यक्तिलाई यत्रो समर्थन प्राप्त गर्नु भएको छ उहाँहरूले भनेको हुनाले जुन किसिमको पीडा, जुन किसिमको एउटा आक्रोश छ नि, त्यो चाहिँ के भनेदेखि चाहिँ हेर्नुहोस् ले सधैँभरि लामो समयसम्म जान सक्दिनँ।
तपाईँ 64 वर्ष भइसक्नुभयो है।
हजुर हजुर,
अब जुन किसिमको विकृति व्यथिति हजुरले छ, यिनीहरूको सिन्डिकेट छ, यो राजनीति छ, यसले गर्दा हजारौँ सयौँ खेलाडीहरूको जिन्दगी पनि ओझेलमा परेको छ हजुरले जुन भन्दै हुनुहुन्छ नि। तर पदीय जिम्मेवारी नपाइसकेपछि तपाईँले यो बाहिरबाट, आउटडोरबाट तपाईँले यो समस्यालाई निरुकुल पार्ने सम्भावना छ र?
बिल्कुल छ। यी जब यी चाहिँ के भनेदेखि मान्छेको बारेमा छर्लङ्ग चाहिँ के जब चाहिँ सबैले थाहा, अहिले त स्वार्थले नै मान्छेहरू यिनीहरूसँग टाँसिया हुन्। जब यिनीहरू चाहिँ के भनेदेखि चाहिँ फुटबलबाट कुनै न कुनै रूपमा कारवाहीमा परेपछि यिनीहरू त सिद्धिहाल्यो नि। त्यसपछि त तपाईँको नयाँ मान्छे एउटा चाहिँ के फुटबलमा आओस्, त्यसपछि चाहिँ फेरि म चाहिँ के भनेदेखि चाहिँ अब मेरो के अरे त्यो अब यस पछाडि एउटा चाहिँ राम्रो आओस् भनेर मैले प्रयास गर्ने हो। अब यो गलत मान्छे हटेपछि त केही न केही फुटबल त्यसै राम्रो हुन्छ नि। यो त अहिले सबभन्दा नेपाली फुटबललाई ध्वस्त बनाउने हेर्नुहोस्। र तपाईँको कार्यक्रम मार्फतै म चाहिँ के भन्छु भने जति पनि उहाँहरूले अहिले यस्ता किसिमको कार्यहरू गर्नुभएको छ नि, नक्कली कार्यहरू के, अब भन्नुहोस् त, म वैशाख 4 गते म फुका भयो, उहाँ मलाई कारवाही गरिसकेको रहेछ 4 गते 16 गते नै होइन।
फुकुवा 4 गते नै अनि 16 गते पनि।
अब यस्तो किसिमको तपाईँको चाहिँ यहाँ निर्णयहरू तपाईँहरूले हेर्नुहोस् होइन। अब यस्तो किसिमको षड्यन्त्रकारीहरूसँग तपाईँको हटाइसके पछाडि एउटा नयाँ राम्रो टिम आउँछ र त्यो बेलामा लाग्छ हुनसक्छ गणेश थापा सही रहेछन् भनेर मेरो कुरा मानेर नयाँ टिम ल्याउनलाई जिताउनलाई भूमिका पनि मेरो हुन्छ कि।
तर एउटै कुरा तपाईँ मार्फत फेरि दोहोऱ्याएर तेराएर भन्छु, मैले जति पनि लडेको छु अहिले मान्छेलाई चाहिँ कसै कसैले चाहिँ के भने यो गणेश थापा किन साधन समाधानलाई मरिहत्ते गरे हो भन्ने पनि पर्न सक्छ, ज्यानै फाल्यो भए यसले भनेर। अब तपाईँले हेर्नुहोस्, मैले जुन तपाईँले अहिले त्यहाँ मेरो पद दिनुभयो नि, एएफसीको भाइस प्रेसिडेन्ट छुटाउनु भयो, विश्वकप के अरे चाहिँ तिनवटा तिनवटा विश्वकप चाहिँ मा गएर अनुशासन समितिबाट एसियाबाट एक्लो एक्लो व्यक्ति प्रतिनिधित्व गरेर रोनाल्डो र जिडान जस्तोलाई कारवाही गर्नेको म सदस्य, त्यो लेभलमा पुगेर काम गरेको मान्छेलाई यो साधारण सभामा जान नपाएर मैले तपाईँको चाहिँ चिच्चा हो र के हुन्छ साधारण सभामा गएर? हो ल अध्यक्षमा लड्न गएको थियो भनेर भनेको अध्यक्षमा लड्न गएको थियो, यसले पाएन भनेर कराएको भए मलाई गाली गरिआए हुन्थ्यो। म त यो विकृति विसङ्गतिको बारेमा कति डराएको रहेछ हेर्नुहोस् त। गणेश थापाले आयो भने यसले सबै कुरा नङ्गाइदिन्छ। अब अस्ति एउटा टेलिभिजनमा तपाईँको चाहिँ म इन्टरभ्यू दिन गएको थिएँ, मलाई भन्दा अगाडि प्रवक्ता पनि बसिरहनु भएको रहेछ एउटा टेलिभिजनमा होइन, मलाई देख्ने पनि जानुभयो फर्केर।
भनेपछि के रहेछ, डर रहेछ?
ए बाबा गल्ती गरेपछि डराउनु पर्दैन।
त तपाईँ पनि त एउटा आरोप लागेको व्यक्ति हो नि होइन?
मैले भने त्यो आरोपलाई मैले चाहिँ तपाईँको चाहिँ के आरोपलाई मैले आरोप ठानेकै छैन। म 22 वर्ष बसेको छु त एन्फामा, यिनीहरूले भनिदिनुहोस् न 22 वर्षमा गणेश थापाले के के बदमासी गरेको रहेछ त, म 3 वर्षमा यिनीहरूको भनिदिन्छु के के गरेको छ भनेर। मैले खुला चुनौती दिइरहेको, यसरी चुनौती एउटा व्यक्तिले आज हेर्नुहोस् त त्यहाँ तपाईँको कसैले कसैलाई आरोप लाउन सक्छन्, त्यहाँ उसको पनि रामबहादुरले भन्यो नि श्यामबहादुर भन्छ, श्यामबहादुरले पनि हरिबहादुर भन्छ, तै चुप मै चुप छ। आज नेपाली फुटबलमा बोल्ने एउटा सिङ्गो गणेश थापा होइन, मलाई पनि भन्न सक्दैन नि तपाईँ बढ्ता धेरै कुरा नगर्नुहोस्, त्यो फाइल खोलिदिउँ भनेर म डराउनु पर्दैन। यो नडराएर तपाईँले बुझ्नुहोस् न कत्रो हिम्मत किन बोलिराखेको छ।
भने तपाईँ स्वच्छ छविको व्यक्ति हुनुहुन्छ त्यसो भए।
त्यो तपाईँको सोच होइन, महासोच छ। अब मैले अघि भने नि त्यो फिफामा मेरो व्यक्तिगत मेरो साथीले गरेको सहयोग, तर अहिले पनि सहयोग गरिरहेको छ त। त्यो सहयोग तपाईँको एउटा बाउले, दाइले, भाइले, दिदीले, बहिनीलाई तपाईँ गरेको सहयोगलाई पनि अब त्यही आधारमा ब्लाटर, सेप ब्लाटर र प्रेसिडेन्ट र हमामको बिचमा त्यो लडाइँमा म त पिसिएको हेर्नुहोस्। अब कारवाही भयो, मैले मानिसकेँ त, तर भुक्तान भयो, सिद्धियो, तपाईँले जो जसले जे जे भन्छन् होइन यसले पैसै लिएको भनेर भन्नुहोस्।
भुक्तान भइसक्यो।
अब तपाईँको त्यो फिफा भने कोर्ट होइन नि, हो कोर्टले भोलि तपाईँको गणेश थापाले भोटकै लागि लिएको हो भनेर प्रमाणित गर्यो भने म तपाईँको चाहिँ के भने ठुलो दोषी हो। कसरी प्रमाणित गर्नु छ? चुनाव सकिएको तपाईँको 6-7 महिनापछि सहयोग गरिरहेको छ हेर्नुहोस् होइन, त्यो पनि तपाईँको त्यति एउटा निर्णय गर्नलाई 5 वर्ष लाग्यो फिफालाई पनि, किनभनेदेखि यो गर्ने कि नगर्ने, गर्न पनि मिल्छ कि मिल्दैन भनेर। ए बाबा अरूलाई त जो जसलाई कारवाही गर्नुपर्ने प्ल्याट ब्ल्याट तपाईँको 6 महिनामा गऱ्यो नि, मलाई किन 5 वर्ष लगायो भन्दाखेरि त्यति एउटा कुरा हमामले दिएको कुरा चाहिँ अब आधार कसरी प्रमाणित गर्ने भन्दाखेरि मैले अब कहीँ बोल्दाखेरि अलिकति तपाईँको चाहिँ केही बोलेँ होइन, यो चाहिँ के भनेदेखि सहयोग दिएकै हो भने जस्तो कुरालाई लिएर त्यस्तै नेपालको एउटा दुइटा कटिङ सटिङ लगेर त्यो एउटा आधार बनाएर मलाई कारवाही गरे। त्यस कारणले गर्दाखेरि आज यो हिम्मत गणेश थापालाई कसरी छ त? मलाई भोलि एन्फामा 22 वर्ष बस्दाखेरि 1 रुपियाँ बदमासी गरेको प्रमाणित गरिदियो भने तपाईँसँग म इन्टरभ्यू दिएर बोल्न सक्छु? मेरो नैतिकताले त्यो अख्तियारले सफाइ दिइसक्यो, सार्वजनिक लेखा समिति, अहिले पनि फेरि छानबिन गर, फेरि छानबिन गर भनेर चुनौती किन दिइराखेको छु मैले? त्यस कारणले गर्दाखेरि यो आम मान्छेहरूलाई त कस्तो नि सबै जो पनि अहिले नेपालमा हेर्नुहोस्, तर अहिले म त एउटा खुसी ह्याप्पी 90% मान्छे अहिले मेरो समर्थनमा समाज सोसियल मिडियामा, 10% मलाई गाली गर्छ, तपाईँले चोरे होस् भन्छन् होइन, त चोरे भयो भने त ठिक हो भन्छ, फेरि काम चाहिँ गरेकै हो भन्छ। ए बाबा मान्छेले चोरे भयो भने तैँले काम गरेर ठिक रे
आधुनिक फुटबलको यो जग बसालेको भन्ने श्रेय भएभरको तपाईँ सबैभन्दा बढी कार्यकाल पनि तपाईँले नै बिताउनु भयो होइन? भनेपछि त्यो श्रेय तपाईँलाई जान्छ, त्यो प्रशंसा तपाईँले बटुल्नु भएको छ होइन? लेजेन्डरी भनेर तपाईँलाई फुटबल, नेपाली फुटबल हिस्ट्रीमा तपाईँको नाम छ, उच्च अग्रपन्थीमै रहन्छ। तर तपाईँ अब चुनाव लड्नुहुन्न, तपाईँ एन्फाको अध्यक्षको दावेदार हुने आँटै मतलब हुने तपाईँको सपनै छैन भनेदेखि डराउनु पर्ने कुनै कारण छैन त्यसो भए।
छैन। किन भन्नुहोस्, मैले भने मैले यत्रो कराएर चिच्याएर त्यहाँ लडेर भिडेर म अध्यक्ष बन्न खोजेको भए मलाई के भन्नु, लोभी पापी भन्दैन मान्छेले तपाईँको यो कति चाहिएको मान्छेले। मलाई एउटा मान्छेले पनि तपाईँको चिया पसलमा बसेर हेर यो कराएको त त्यो अध्यक्ष खानलाई पो रहेछ भनिदियो भने मलाई तुल्य भएन, होइन रहेछ, यसले त बोलेको कुरा त यो त चुनावै लडेन है, साँच्चीकै यो त मान्छे त यसले बोलेको कुरा सही रहेछ यो त भन्ने र मलाई त 4जना मान्छेले तपाईँको मलाई भन्यो भने हेर्नुहोस्, मैले भने म त हेर्नुहोस् मलाई त त्यस्तो कुराले प्रभाव पर्छ कि त धरानको मेयर हर्क साम्पाङले एउटा तपाईँको चाहिँ के नि त्यो मेरो टिकटकमा उहाँले चाहिँ लेख्नुभयो कि जसले चाहिँ जतिसुकै भनोस् उहाँको व्यक्तिगत कुरा छोडिदिउँ, नेपाली फुटबलमा कसैले काम गरेको छ र मान्नुपर्ने मान्छे भनेको नेपालको गणेश थापा हो भन्नु पर्ने। मलाई त्यो त तपाईँको त्यो ठुलो कुरा, म अध्यक्ष भए ठुलो जस्तो लाग्यो मलाई त। मलाई त तपाईँको यो अध्यक्ष अब के चाहियो भने म 20 वर्ष बसिसकेको मान्छेलाई फेरि अध्यक्ष हुनलाई मलाई के रहर छ?
तपाईँलाई अस्ति धुलीखेलमा जुन रोकियो नि, जुन किसिमले रोकियो नि, चाहे त्यहाँ राजनीतिक रूपले होस् चाहे त्यो कानुनी रूपले होस्, तपाईँलाई रोकियो नि जुन किसिमले, त्यति बेला तपाईँले गेट बाहिर जुन आक्रोश पोख्नु भएको थियो, जुन तपाईँको त्यो जुन रिस थियो नि, जुन आक्रोश थियो नि, त्यो आक्रोश स्वभाव के अरे अध्यक्ष पदको लागि होइन, के को हो त्यसो भए?
हजुर, मैले अघि भने नि हामी त एउटा रियल स्पोर्टम्यान हो के होइन। त्यो आक्रोश त्यहाँ मैले अघि भने नि, मैले त्यो आक्रोश त चाहिँ के भने चुनाव लड्ने मान्छे भए आक्रोश पोख्छ, तिनीहरूसँग गएर तपाईँको हात जोड्छ, लौ न मलाई छिर्न दिनुहोस्, तपाईँहरूलाई बरु म सहयोग गर्छु। आज पनि तपाईँको मैले त अब मेरो मुखबाट त अहिलेसम्म आएको छैन नि, तपाईँले त्यहाँ बुझ्नुहोस् एउटा कुरा। आज सारा मान्छेले चाहिँ अस्ति कर्मा छिरिङ शेर्पाले पनि त्यहाँ चाहिँ बोल्दाखेरि पूर्व अध्यक्षले भन्यो नि त, तपाईँले र गणेश थापा मिलेर मलाई चुनावमा हराउनु भयो भनेर बोलेको छ, तर मेरो मुखले बोलेको छैन नि अहिलेसम्म। तर जुन दिनमा तपाईँको मेरो मुखबाट मैले बोल्छु नि, त्यो फु गर्दा ढल्छ भनेर मैले जुन भनेको छु नि, त्यो पङ्कज किरण भन्ने मान्छे फु गर्दा ढल्छ। मैले बोलेकै छैन अहिले यिनीहरूको बारेमा। त्यो बोल्ने दिन पनि आउँछ हेर्नुहोस्, यिनीहरू ठुल्ठुलो कुरा गर्दैछन् नि अहिले।
तपाईँ बोल्नुहुन्छ कि बोल्नुहुन्न?
अब यिनीहरू प्रमाणसहित बोल्छु नि म, त्यसै एउटा प्रमाण नभइकन त्यसै बोल्छु, प्रमाण लिएर बसेको छु।
प्रमाणसहित बोल्नुहुन्छ कि बोल्नुहुन्न?
मैले भने नि यी मान्छेहरू तपाईँ लेखेर राख्नुहोस्, 3 महिनाभित्रमा तपाईँको यिनीहरू चाहिँ बर्खास्तीमा पर्छ।
कति महिनाभित्रमा नयाँ मान्छे आउँछन् अनि फेरि उचाइमा जान्छ,
कार्यवाहकमा जाला कोही मान्छे,
यो टिम फेरबदल हुन्छ, चुनाव पनि आउँदैछ,
चुनाव आउँदैछ, तपाईँको कार्यवाहकले तपाईँको चाहिँ कार्यवाहक सम्हाल्छ, जसले कसले सम्हाल्छ, एबिसिडीले
तब त्यसपछि तपाईँले 20-22 वर्षमा खडा गरेको त्यो विरासतलाई फेरि चलायमान अथवा
चलायमान तिनीहरूले गर्ने। म त तपाईँको चाहिँ जसले जो मान्छे आउँछ त्यसले बनाउने हो, त्यसलाई बाहिर बसेर सहयोग गर्ने हो।
अझ त्यो बनाउँछ, उसले बनाउँछ,
तर यसरी बोलेर, यसरी कराएर, रोएर, लेखेर हिँड्ने मलाई त्यो इनर्जी पनि छैन हेर्नुहोस्। अब बाँकी समय कमसेकम हेर्नुहोस्, 50 वर्ष भयो मैले तपाईँको फुटबलमा कुद्या कुदै, कमसेकम अब कति बाँचिएला तपाईँको 5-7 वर्ष तपाईँको अलिकति चाहिँ अलिकति भए पनि आराम त पाउन। यहाँ तपाईँको अहिले यही इन्टरभ्यू देखेर श्रीमतीहरू नै खुसी छैनन्, किन लागिराख्या हो, के को लागि लाग्यो, केही नचाहिने मान्छे किन लाग्या हो, हो ल म अध्यक्ष हुन्छु भनेर लाग्यो भए त त्यो मिल्छ के तपाईँको, होइन?
अध्यक्ष बन्ने होइन।
मलाई त केही पनि चाहिएन। मलाई जीवनमा हेर्नुहोस् त्यो मात्र होइन कि अहिले एक किसिमले भन्नुहुन्छ भने म समग्र अहिले देशकै परिस्थिति देखेर एउटा फ्रस्ट्रेसन भएको व्यक्ति मध्येमा हो। तर मैले अहिले बाहिर अरू चिजको फ्रस्ट्रेसन यहाँ बोलेर के के काम छ र, एउटा मैले बोलेर केही हुने पनि होइन, किन बोल्ने? अब मलाई फ्रस्ट्रेसन चाहिँ म छु, सबै नेपालको जहाँको सिचुएसन हेरेर पनि एउटा जसरी आम नेपालीहरू तपाईँको फ्रस्ट्रेसन छन्, म पनि एउटा त्यसमध्येको नेपाली नै हो। तर मैले बोल्दाखेरि हुन्छ त फुटबलमा त। अब अहिले हेर्नुहोस्, केही नभए पनि अहिले नक्कली भए पनि मेरो डरले लिगको चाहिँ के भन्छ चाहिँ घोषणा गरेँ होइन।
तपाईँको डरले हो त्यो?
त्यो कसो डरले त यो लिग हुन्छ तपाईँको? अब तपाईँको चाहिँ 2079 सालमा बी डिभिजन गर्ने भनेर निर्णय गरेका छन् 2079 सालमा होइन। लिग कहिले, बी डिभिजन लिग कहिले भयो? अहिले कति 82 सालमा भयो। 2079 सालमा लिग गर्ने भनेर घोषणा गरे बी डिभिजन भयो त। अब यो त घोषणा गरिदिने, चुनाव आउनलाई घोषणा गरिदिने, यो पनि हुने त्यो पनि हुने होइन, उनीहरूलाई मतलबै छैन। त्यहाँ आएको हेर्नुहोस्, फेरि एउटा कुरा तपाईँले अलिकति तपाईँलाई आम खेल प्रेमीलाई तपाईँको लोकप्रिय कार्यक्रममा मैले भन्नै पर्छ, मेरो पालामा जम्मा $2,50,000 चाहिँ के भने फिफाको सहयोग थियो। त्यो पनि मेरो कार्यकालको पहिलो कार्यकालको अन्तिममा होइन, $2,50,000 72 सालसम्म त्यही थियो। सेप ब्लाटर उन्जेल। अहिलेको नयाँ अध्यक्ष यो होइन फिफाको, यो तपाईँको चाहिँ के भन्छ आएपछि झन्डै झन्डै 80-90 लाख डलर छ तपाईँको चाहिँ सहयोग।
पङ्कज फिफाको
तर त्यो पैसालाई राम्रो सदुपयोग गर्न सकेका छैन। ती आएको पैसालाई अनेक यताउति गरेर तपाईँको गरेर त्यो किसिमको छ हेर्नुहोस् है। अब तपाईँलाई भन्दा भन्दा मेरो पालामा त हेर्नुहोस् त कार्यकालमा अहिले राष्ट्रिय खेलाडी तलब पाएको तपाईँले सुन्नुहुन्छ नि, यिनीहरूले दिया हो। त्यो मैले 8 करोड फिक्स डिपोजिटमा राखिदिएको छु मैले तलब खानको लागि। मेरो पालामा म छोडेर जाँदाखेरि खेलाडीले भोलि त्यही तलब नपाउला, यो मराहरू कसैले दिँदैन यिनीहरूले भनेर 8 करोड मैले फिक्स डिपोजिटमा राखिदिएर तलब खान पाइरहेको छन्।
त्यही पैसा
त्यही पैसा त्यसले तलब दिइरहेका छन्, ठुल्ठुलो कुरा गर्छन्।
भनेपछि कोषमा पैसा सकिन लागिसक्यो अब।
छैन, त्यो त ब्याजबाट दिन्छ नि।
ए
अनि त्यसपछि खेलाडीको उपचार गर्नलाई 50 लाख रुपियाँ मैले राखिदिएर आएको छु, त्यही पैसा अहिले खेलाडीहरूलाई उपचार गर्नलाई पैसा दिइरहेको छ, चिट काट्छन्।
अब यस्तो व्यक्ति त्यो अहिले मैले बनाइदिएको अफिसमा मजासँग राज गरिरहेका छन्। एउटा साधनसम्म जानलाई मलाई त्यो किसिमको तपाईँ गर्ने, अब यो आम खेलप्रेमीले जज गर्ने कुरा हो। त्यो भवन ल फिफाले बनाए भए म यस्तो कुरालाई फेरि म मान्दिनँ। हेर्नुहोस्, फिफाको पैसा दिन्छ नि, अब फिफाको पैसामा अहिले तपाईँलाई अध्यक्ष बनाए नि गर्नुहुन्छ, जसलाई बनाए नि गर्छ, तर फिफाको पैसा बिना एन्फा कम्प्लेक्स तयार हुनु, पहिलो एकाडेमी सुरु गर्नु, लिग सुरु गर्नु फिफाको सहयोग बिना, स्कुल ग्रासरुटको school level international all Nepal competition सुरु हुनु, नगरपालिका अन्तर्गत नगरपालिका प्रतियोगिता हुनु, जीविसा सभापति कप 14 वर्षको मन हुनु, यी सबै कुराहरू चाहिँ के भनेदेखि आफ्नै साधन स्रोत खोजेर हामीले बनाएको होइन।
यो भिजन भएको मान्छे तपाईँ है,
भिजन भन्दा पनि डेडिकेसन होइन, र विश्वास गरे। अब तपाईँलाई एउटा कुरा भन्ने, त्यो मैले भन्दा भन्दै मैले भनेँ नि, यी सबै कुराहरू चाहिँ बोल्नको निमित्त आज तपाईँले एकजना मान्छे देखाउनुहोस् त मैले जस्तो चर्केर बोलेको।
किन बोल्दैनन्?
तपाईँलाई सोध्नु त तपाईँले पङ्कजलाई गएर एक दिन इन्टरभ्यू दियो, किरणले दियो अथवा प्रभात, र तपाईँहरू पनि 3 वर्ष छानबिन गरौँ नि त भने ल छानबिन गर भन्नु सक्छ?
गल्ती गरेका छन्?
म त मेरो 22 वर्ष छानबिन गर, मलाई कारवाही गर, म सजाय भोग्छु भने यसरी भन्न सक्ने नेपालमा कोही छ? जबकि अख्तियारले सफाइ दिन्छ, फेरि छानबिन। मलाई हेर्नुहोस् 5वटा आयोग बनाएको छ नेपालमा कारवाही गर्नलाई, फेरि छैटौँ बन्नलाई के ठुलो कुरो हुन्छ?
प्रतिशोध हो त्यसो भए तपाईँमाथि
अब प्रतिशोध भन्नुहोस् तपाईँको चाहिँ किन हेर्नुहोस्, म पनि चुलार बस्या भए यिनीहरूले ओहो दाई हजुर, हजुर जस्तो सम्मानित, हजुर जस्तो महान, हजुर जस्तो चाहिँ के भने हजुर जस्तो भन्थेन। तर यो म त्यो एउटा कुरा बाई नेचर पनि हुन्छ कि म जहाँ गलत छ त्यो कुरालाई गलतै भन्ने हिँड्ने मेरो बच्चादेखिको नेचर हो। तर मैले फेरि एकपटक मैले डिसिजन गरेपछि चाहिँ फेरि त्यो डिसिजनलाई पूर्ण पालन गर्छु। त्यस कारण मैले भनेँ नि, अब म यो 3 महिना मैले यिनीहरूलाई समाप्त गर्ने योजना बनाएर हिँडेको छु होइन। त्यो यिनीहरूलाई भने व्यक्तिगत होइन, नेपाली फुटबल बचाउनलाई यिनीहरूले गरेका त्यहाँ भ्रष्टाचारहरू चाहिँ के भने चाहिँ ठिक छ, उहाँहरूले भ्रष्टाचार गरेको प्रमाणित भएन, उहाँहरू चाहिँ क्लिन हुनुहुँदो रहेछ, मैले लगाएको सबै आरोप चाहिँ झुटा रहेछन् भने म उहाँहरूलाई भन्छु, सार्वजनिक रूपमा भन्छु, तपाईँहरूलाई लगाएका आरोपहरू सबै झुटा रहेछन्, तपाईँहरू एकदम क्लिन मान्छे हुनुहुँदो रहेछ, अलिक काम चाहिँ गर्न सकेको चाहिँ हो। त्यस कारणले मैले तपाईँहरूसँग सार्वजनिक रूपमा माफी माग्दै म नेपाली फुटबल बिदा हुन्छु। त्यसपछि मेरो कुरा क्लियर छ, म कसैलाई आरोप मात्र लगाउने होइन, आरोप प्रमाणित गर्नु जस्तो उहाँले त मलाई त के के मात्रै आरोप लगाउनु भएन। अस्ति भर्खरै पनि के एउटा चाहिँ आरोप लगाउँदै हुन्थ्यो, म त जिल्ला अदालतमा मुद्दा हालिराखेको छु महासचिवको विरुद्धमा होइन। अब अहिले त तपाईँको चाहिँ के अरे बैठकमा प्रस्तावै नआएको कुरा चाहिँ थपेर माइन्डिङमा चाहिँ थप्छन् होइन, कृत्य काम गर्छन्। र मैले यति हुँदा हुँदै पनि तपाईँलाई मार्फत मैले भने, यदि मैले अहिले बोलेका कुराहरू मैले प्रमाणित गर्न सकिनँ, उहाँहरू चाहिँ के भनेदेखि चाहिँ स्वच्छ रहेछन् भने म सार्वजनिक माफी माग्दै म गलत रहेछु, अलिकति फुटबल चाहिँ राम्रो चलायमान गर्नुहोस्, तपाईँहरू साह्रै इमान्दार हुनुहुँदो रहेछ, वास्तवमा मैले त किन म भ्रममा रहेछु भनेर माफी माग्दै म चाहिँ ब्याक हुन्छु।
सोध्छ रस।
तर होइन भने, तर मेरो आत्मविश्वासले के भन्छ भने कतिपय कुराहरू के भन्छ भने मसँग प्रमाण जुटाउन अलिक गाह्रो होला, तर मलाई यथेष्ट रूपमा चाहिँ के सम्बन्धित निकायको सम्बन्धित मान्छेले पैसा दिने मान्छेले मैले पैसा दिएको छु हजुर, यो मान्छे फटाएर रहेछन् भनेर मलाई भनेको छ। अब त्यसलाई कसरी प्रमाणित गर्ने अलिकति समय लाग्ला, तर के भने मैले यति पैसा दिएँ, यति दिएँ, यी यस्ता हुन्, यसो गरेँ त्यसो गरेँ भनेकोमा मसँग 90% फुल प्रमाण होला। तर नेपालमा फेरि अदालत अनेक किसिमको ठाउँमा त फेरि 100% प्रमाण पनि चाहिन्छ नि त।
यो त रह्यो यो राजनीति, यो सिन्डिकेट होइन, यो एन्फाभित्रको
यो राजनीति नभनौँ नि यसलाई, यथार्थ भनौँ कि राजनीति भने चाहिँ अर्कै कुरा भयो फेरि।
यो राजनीतिक रूपले चाहिँ यो राजनीति भइरहेको पोलिटिकल पार्टीको रूपमा
होइन, अहिले राजनीति होइन यो, यसलाई राजनीति भन्नु भएन।
यो खिचातानी के हो त यो?
यो खिच्दा के पनि होइन, उहाँले गलत गर्नुभएकोलाई गलत भन्ने हो मैले, यसलाई कहाँ त्यो उहाँले मैले अघि भने त गलत यो एन्फामा भएको विकृति विसङ्गतिको बारेमा कुरा राख्दा कहाँ राजनीति भयो?
अनि एन्फाभित्र भइरहेको यो कुरा भन्न खोजेँ मैले।
त्यो राजनीति गरेर म आउन खोजेको भए
अनि एन्फाभित्र भएको एन्फाभित्रकै राजनीति भनेको मैले, यसमा तपाईँहरू जोडिन सक्नुहुन्छ किनभने एन्फामा तपाईँ अहिले हुनुहुन्न।
विकृति
मैले भन्न खोजेको कुरा के भन्दाखेरि 10 वर्षको तपाईँको समयावधि जुन किसिमले तपाईँले समय गुजार्नुभयो नि, त्यो समयमा तपाईँले यो नेपाली फुटबल जगतलाई जस तपाईँले 20-22 वर्षमा जुन किसिमले जहाँ पुर्याउनु भएको थियो नि यो संरचनालाई,
थियो। अब हिजो दुईटा कार पाउँथे खेलाडीले, एउटा एपार्टमेन्ट पाउँथे, अहिले 10 वर्ष भयो दिन छाडे।
खेलाडी रिटायर भएर कहाँ कहाँ पुगिसके, 10 वर्ष अगाडि घोषणा गरेर पुरस्कार अहिलेसम्म दिएको छैन, जित्या पुरस्कार। हामीले तिमीहरू जित अपार्टमेन्ट दिन्छौँ भनेर हामी घोषणा गर्न हिम्मत राख्ने चाहिँ एसोसिएसन थियो। 1 करोड नेट पुरस्कार थियो, अहिले 50 लाख 10 वर्षपछि फर्केर। लिग नियमित छैन हैन, जिल्ला लिग 4 वर्षमा एकपटक हुन्छ,
एग्रिमेन्ट झर्या छ,
एग्रिमेन्ट 4 महिना खेलाडीले 12 महिना।
पहिला 12 महिना थियो है।
अब यस्ता कुराहरू चाहिँ जसले निरन्तरता दिन सकेन नि, अब यो निरन्तरता दिन सक्ने नेतृत्व आओस्। अहिले भइरहेकाले पनि हामी निरन्तरता दिन्छौँ, हामी क्लिन छौँ, यसलाई छानबिन गर्नुहोस्, तपाईँहरू आएर एक एक डकुमेन्ट हेर्नुहोस् भनेर भन्नुभयो भने मलाई उहाँहरूसँग के आपत्ति छ?
अनि वैदेशिक पलायन भइरहेछ नि राष्ट्रिय खेलाडीहरूको है, राष्ट्रिय फुटबल खेलाडीहरूको वैदेशिक पलायन जुन किसिमको डरलाग्दो स्थितिमा छ, तपाईँले यसलाई त एउटा प्रशिक्षक गुरु भएको नाताले, खेलाडी भएको नाताले, अध्यक्ष पूर्व अध्यक्ष भएको नाताले कसरी हेर्नुहुन्छ?
अत्यन्त मार्मिक छ नि। हेर्नुहोस्, मलाई त के भन्ने, यसरी त पीडा मलाई जो जोस भन्ने त्यसैको लागि त हो नि। लुटेर खाछन् त्यहाँ बसेर तपाईँको एन्फा नेतृत्वहरू, बिचरा खेलाडीहरू तपाईँको आफ्नो परिवार छोडेर, आफ्नो बालबच्चा छोडेर, देश छोडेर तपाईँको त्यो ठाउँमा गएर बस्नु पर्छ, त्यसैको पीडा त हो नि मलाई तपाईँको चाहिँ। न के को पीडा छ त? यहाँ सबै खेलाडी राम्रो भए, खुसी भए, सबै राम्रो भइदिए, मलाई के त्यहाँ गएर तपाईँको भन्नुहोस् न भुक्लुकै तपाईँको गयो, त्यस्तो चाहिँ आवेशमा आउँदा तपाईँ यो उमेरमा भुक्लुकै हर्ट एट्याक भएर मर्न पनि बेचैन मान्छे हेर्नुहोस्, कतिको कुटै खान सकिन्थ्यो होला त्यहाँ त, त्यत्रा त्यत्रा मान्छे ल्याएर आएका छन् हेर्नुहोस्, ठाउँ ठाउँबाट त बटुलेर ल्याएका छन्। आफ्नो जीवन नै तपाईँको चाहिँ के भनेदेखि चाहिँ दाउमा राखेर म किन हिँडेँ यही खेलाडीको लागि, यही दुःख देखेर त भन्ने के को लागि?
बहुत दुःखदायी छ है,
अब योभन्दा ठुलो पीडा के हुन्छ तपाईँको? अब यसै कारणले त म लागिराखेँ, नभए त्यस कारणले मैले अब मेरो पनि एउटा चाहिँ टाइम लिमिट त हुन्छ नि, एउटा दायित्व मैले गरेँ।
एउटा दायित्व हुन्छ तपाईँको पनि।
अब मैले गरिनँ, तिमीहरूको लागि लडेन भनेर कसैले मलाई भन्न सक्दैन, तर मलाई मैले यो गर्दाखेरि त साथ चाहिँ दिए कि दिएनन् भन्ने पनि प्रश्न छ क्या तपाईँको। मैले यो बोलिरहँदाखेरि आफ्नो केही पाउने बित्तिकै चुपचाप लागेका छन् नि त। त्यस कारणले गर्दाखेरि मलाई भोलि गिल्टी हुँदैन कि म 22 वर्ष फुटबल सङ्घमा बसेँ, यत्रो देशको क्याप्टेन भएँ, यत्रो मैले चाहिँ खेलेँ, त्यो खेलाडीहरूलाई मर्कामा पर्दा मैले बोलिनँ भनेर तपाईँको चाहिँ कसैले मलाई आएर केही नभन्ला, कोही बोलेको छैन, उनीहरूलाई कसले के भनेको छ र? उनीहरू खुसी छन्, ह्याप्पी छन्, खाएका छन्, लाएका छन्, दौडेका छन्, उनीहरूलाई कसैले भनेको छैन नि त। तर मलाई चाहिँ मेरो अन्तरात्माले भन्छ नि, तँ जस्तो स्वार्थी मान्छे कोही रहेछस् त, यत्रो वर्ष त एन्फामा बसिस्, त्यो खेलाडीको लागि तैँले बोलिदिनु पर्दैन, तैँले बोलिनु हुन्छ। अब अहिले हेर्नुहोस्, मलाई त हेर्नुहोस् यति रिक्वेस्ट आउँछ, यति तपाईँको चाहिँ फोन आउँछ, यति इनबक्समा मेसेज आउँछ, सर अब तपाईँ आइदिनु पर्यो, तपाईँ आइदिनु पर्यो, तपाईँले नै हामीलाई न्याय दिनुहुन्छ, हामी फर्केर आउँछौँ सर, खेल्ने वातावरण बनाइदिनु भन्दा त्यो त मलाई भनिरहेको छ नि। त्यसैको प्रेसर त हो नि मलाई।
तर खेलाडीले भनिरहेछन् इनबक्समा आएर कि तपाईँ आउनुहोस् हामी आउँछौँ,
भनिरहेको छ, इनबक्समा भन्छन्, यहाँ कहिले नेपाल आउँदाखेरि भन्छन्, उहाँलाई फोन गर्छन् होइन खेलाडी।
खेलाडीले।
अनि त्यस कारण त म तपाईँको यो दायित्वबाट म बाहिर जान सक्दिनँ, चार भावनात्मक दायित्व छ होइन।
यो भावनात्मक दायित्व हो यो।
त्यस कारणले गर्दाखेरि त्यो फेरि आफूले आफूलाई ढाँट्न सकिँदैन नि तपाईँको, अरूलाई ढाँट्नु होला तर आफूलाई लाग्छ मैले गरिनँ भन्ने हुँदैन। मैले यो यत्रो चाहिँ फुटबल, आज फुटबल भन्ने बित्तिकै गणेश थापा भन्छन्, अनि म चाहिँ के भनेदेखि चाहिँ यत्रो चाहिँ के भनेदेखि यहाँ चाहिँ बदमासी हुँदा यस्तो चाहिँ बिग्रिएको बेला मैले बोलिनँ भने कसले बोल्ने त? हो, मैले पनि दुश्मन त धेरै कमाएँ त, कमाइनँ। तपाईँको भन्नुहोस् त, त्यहाँ गएर त्यत्रो चाहिँ मान्छेसँग भिडिएको छु, कतिले पख यसलाई मौका परेर चाहिँ ठोक्नुपर्छ भन्ने सोचिराखेको होला, प्लान गरिराखेको होला, तर म तपाईँको लिडर भएर हिँडेको छु, आफ्नो ज्यान जोखिममा राखेर फुटबलको लागि लागिराखेको छु, फेरि के को लागि भन्दा मलाई केही पनि नचाहिने। अब यस्तो मान्छे तपाईँको चाहिँ नेपालमा बहुत कम मान्छे होला, जो मान्छे तपाईँ आफूलाई नचाहिने तर अरूको लागि लडिदिने मान्छे तपाईँको चाहिँ। अब त्यो मान्छेलाई पनि हेर्नुहोस्, कहिलेकाहीँ फेसबुकमा तपाईँको चाहिँ गाली गलोज गर्छ, मलाई गाली गरेर उहाँहरूको चाहिँ अलिकति थपिन्छ, सुविधा थपिन्छ, केही थपिएला, मैले शुभकामना दिएको छु। अब लिमिटेड मान्छे छ के, जो मान्छे चाहिँ के दिनु मलाई गाली गरेपछि उहाँहरूको पोइन्ट बढ्ने, म जवाब पनि फर्काउँदिनँ त्यस्तालाई क्या। तपाईँको के फर्काइरहेको, मैले चिनेकै छु, उहाँले मलाई आज गाली गरेपछि उहाँको पोइन्ट बढ्छ, उहाँको पद बढ्छ, उहाँको सुविधा बढ्छ। अब मलाई के गाली गर्ने भने? अब एउटै कुरा तपाईँलाई अघि भने, मलाई साथ एउटा अलिक महत्त्वपूर्ण कुरा छुट्याएको छु क्या मैले। हाम्रो अहिले एकजना उपाध्यक्ष हुनुहुन्छ दावा लामा होइन, उहाँ चाहिँ के भनेदेखि यो चाहिँ लागु पदार्थ बेचबिखनमा समातिएर 10 महिना चाहिँ के भनेदेखि चाहिँ जिल्ला अदालतमा जेल पर्नु भयो होइन।
अनि त्यो सरकारी वकिललाई के भयो भने होइन यो लागु पदार्थमा सजाय कम भयो भनेर पुनर्वेदनमा गए, उच्च अदालतमा गएपछि अर्को 5 वर्ष सजाय तोकियो होइन। त्यो बिचमा 12-13 वर्ष अब चाहिँ के भनेदेखि कसैले थाहा पनि पाएनन्, के पनि पाएनन्, त्यो सबै बिर्सियो। तर अब मान्छे भन्दा त को कोले के कता कता लगाएर त्यो सबै बाहिर निकालेपछि फरार भयो समाज छ भनेर। अब अहिले फेरि त्यो होला, अब अदालतको कानुन नियमले तपाईँको चाहिँ के भनेदेखि बाहिर बसेर त्यो बाहिर बसेर पनि मुद्दा लड्न पाइन्छ, के के धरौटी सरौटीमा के बस्न पाउने एउटा चाहिँ प्रावधान सर्वोच्चमा छ अरे। तर त्यो एन्फाको विधानले तपाईँको चाहिँ के भन्छ र खेलकुद परिषद विधानले के भन्छ भने त्यो 23(6 मा प्रष्ट लेखिया छ, फौजदारी अभियोगमा सजाय पाएको व्यक्ति त्यो कुनै पनि एन्फाको निकायमा बस्न पाइँदैन भनेर।
तर बसिरहेछ।
अब ऊ चाहिँ उपाध्यक्ष भएर मेन ड्यासमा बस्छ, म सडकमा कराइरहेको छु। योभन्दा दुर्भाग्य के हुन्छ? योभन्दा दुर्भाग्य तपाईँको। अनि त्यसको बारेमा कसैले बोल्छ? अनि गणेश थापालाई चाहिँ को बारेमा चाहिँ के त्यही फिफाको कुरा 24 घन्टा ल्याइरहेको छ, त्यहाँ कसैले बोल्छ? अब योभन्दा दुर्भाग्य होइन के हुनसक्छ तपाईँको? त्यस कारणले गर्दा
फौजदारी कसुरमा सजाय भुक्तान गरेको मान्छे पदमा पदासीन,
पदासीन, जबकि विधानमा भनिएको छ कुनै पनि निकाय र पदमा बस्न अयोग्य ठहरिनेछ भने 23 एन्फाको 23(6 को धारामा प्रष्ट रूपमा लेखिएको छ। तर एन्फा अध्यक्षले उहाँलाई एकदम च्यापेर हिँड्नुहुन्छ, दायाँ बायाँ राखेर हिँड्नुहुन्छ, केही कारवाही हुँदैन। अनि एएफसीले यो थाहा पाउने बित्तिकै उहाँ एएफसीको एउटा कमिटीमा हुनुहुन्थ्यो, एएफसीले तुरुन्तै निकालिदिइसक्यो, त्यहाँबाट हटाइसक्यो। कसले राख्छ तपाईँको? खेलकुद परिषद बोल्दैन, मन्त्रालय बोल्दैन। अब योभन्दा विडम्बना। अनि मलाई हेर्नुहोस् त, जुन दिनमा फुकुवा भयो त्यही दिनमा 4 गते म त कारवाहीमा। त्यो के अरे भन्दाखेरि त्यही फिफाकै कुरा, एउटा सानो मान्छेले निवेदन दिएको भरमा त्यो निवेदन पहिला सही हो कि होइन फिफा, अब यस्तो भयो फिफाले कारवाही गरिसक्यो त्यही कुरा 10 वर्ष मलाई फेरि एन्फाले छानबिन गर्ने, मेरो त्यो विषयमा के छानबिन गर्ने? त्यहाँले खालि साधारण सभा रोक्ने,
जान नदिने।
जान नदिने एउटा नियत बस गरिएको कुरा भयो। त्यसले गर्दा हेर्नुहोस् यति विकृति विसङ्गति छ फुटबल अहिले हेर्नुहोस् त होइन।
10 वर्ष पहिलाको कुरा र अहिले हेर्दाखेरि नेपाली फुटबलको स्थिति के छ?
अब अहिले मैले तपाईँलाई एउटा यसमा जोड्दै थिएँ, सामाजिक सोसियल मिडियामा एन्फा अध्यक्ष महासचिवको त्यो फोटो देख्ने बित्तिकै तपाईँको चाहिँ सयौँ गालीको वर्षा हुन्छन्। उहाँहरू आफ्नै चाहिँ त्यो एन्फाको पेज छ नि, उहाँहरूको फोटो राख्नु पऱ्यो भने कमेन्ट चाहिँ त्यो पहिला खुला गर्थे, भरमार गाली आउनु लागेपछि एउटा डिलिट गर्ने मान्छे राख्न थाल्यो। त्यो काम जागिरै डिलिट गर्ने कि त्यो मेसेज होइन, डिलिट गर्ने। अब अहिले के भने सबभन्दा राम्रो के भने उहाँहरू दुइटाको फोटो राख्ने बित्तिकै त्यो कमेन्ट बक्सै बन्द गरिदिने। अब यो अवस्था पुगिसक्यो एन्फाको अध्यक्ष र महासचिव तपाईँले त्यो अब अनि उहाँहरू चाहिँ अझै पनि लुकी लुकी हुने। आजसम्म कहीँ तपाईँको त्यो फेसमा तपाईँको सामाजिक ठाउँमा जाँदाखेरि पनि लुकी लुकी हिँड्नुपर्छ। गणेश थापा आउँछ कि आउँदैन सोध्छन् पहिला, ए गणेश थापा आउने बेला त कि गणेश थापालाई बोला कि आउलाई बोला भन्छन्। सोसियल कार्यक्रममा पनि हेर्नुहोस्, खै किन डराएको छ?
तपाईँको डर छ त्यहाँ?
म झगडा गर्न जाने होइन, एउटा अर्काको पार्टीमा गएर म झगडा गर्न जाने होइन, तर त्यो के कम्प्लेक्स त्यहाँ जाँदाखेरि चाहिँ तपाईँको जुन एउटा हाई मरलका साथ गणेश थापा जान्छ नि, अब उहाँहरूको तपाईँ टाउको निभाएर आउनुपर्छ। के काम गर्नु भएको छ र उहाँहरूले तपाईँको चाहिँ त्यो के टाउको शिर गर्नुपर्ने? फिफा र एएफसीले दिएको पैसा बाँडेर तपाईँ मान्छेलाई त्यो सीमित मान्छेलाई बाँडेर संस्था चलाइरहनु हो। के काम गर्नु भएको छ? एउटा काम गर्नु भएको छ? त्यो फिफाको पैसा दिएर तपाईँको जीव जसले पनि गरिदिन्छ नि। त्यसले गर्दाखेरि यो फुटबलको अवस्था चाहिँ ज्यादै नाजुक छ।
तपाईँले यो अन्तिममा, हामी अन्तिम अन्तिममा छौँ है, तपाईँले लास्टमा के भनिदिनु पऱ्यो भने 10 वर्ष त प्रतिबन्धमा पढ्नुभयो हगि, 10 वर्ष अगाडि 72 सालसम्म तपाईँले फुटबल जगतलाई कहाँ पुर्याउनु भएको थियो, आज 10 वर्षपछि हेर्दाखेरि तपाईँले कहाँ भेट्नुहुन्छ?
हजुर, मलाई सबभन्दा दुःख हेर्नुहोस्, त्यो म त प्रतिबन्धको एउटा कारणले प्रतिबन्धमा परेँ, म त तपाईँको सिद्धिएँ सिद्धिएँ, तर नेपाली फुटबल सिद्धियो कि? अहिले त्यही भन्छन् मान्छे, सिद्धिएका त हेर्नुहोस्, मैले 72 सालमा म जानुभन्दा अगाडि अत्यन्त तपाईँको चाहिँ के भनेदेखि चाहिँ महत्त्वाकांक्षी कार्यक्रम होमै नभएको राष्ट्रिय लिग सुरु गरेको थिएँ।
सिद्धि के हो?
हेर्नुहोस् 2072 सालमा। यिनीहरूले त परिकल्पना पनि गर्न सक्दैन त्यो कुरा, तपाईँको चाहिँ सोच्न पनि सक्दैन राष्ट्रिय लिगको तपाईँको चाहिँ होमै नभएको राष्ट्रिय लिग। त्यो बेलामा तपाईँको चाहिँ के भनेदेखि चाहिँ ए डिभिजन क्लबको 6वटा टिम र बाहिर जिल्लाको 4वटा टिम गरेर जसरी तपाईँको चाहिँ प्रिमियर यहाँ हाम्रो के लिग भनेर क्रिकेटको गऱ्यो नि, 72 सालमा सुरु गरेको हामीले होमै नभएको। फर्स्ट प्राइज तपाईँको 1 करोड थियो, दोस्रो प्राइज 65 लाख थियो, तेस्रो प्राइज 45 लाख थियो, सबै नेट फेरि तपाईँको चाहिँ। अनि सहभागी हुने क्लबलाई सबैलाई 25-25 लाख रुपियाँ दिएको थियौँ हामीले 10वटा टिमलाई। हेर्नुहोस्, त्यसरी त्यो एउटा माहौल बनाएको कुरो 72 सालपछि कसैले पनि अहिलेसम्म राष्ट्रिय लिग त्यो करिब होमै नभएको आधारमा गर्ने, आज त्यो राष्ट्रिय लिगले हेर्नुहोस् न, सायद अब मैले अर्को 2-4 वर्ष काम गर्न पाएको भए आज त्यो फुटबलको माहौल कहाँ पुग्थ्यो होला। प्राइज मनी 5 करोड पुग्थ्यो तपाईँको। मैले त शून्यबाट सुरु गरेको, 1 रुपियाँ प्राइज मनी नभएको शहीद स्मारक लिगलाई 75 लाख पुऱ्याएको तपाईँको प्राइज मनी। राष्ट्रिय लिग हेर्नु, एउटा टिमले जित्दाखेरि पनि क्लबहरूले राष्ट्रिय लिग जित 1 करोड, शहीद स्मारक जित 75 लाख, त्यस्तै किसिमको फर्स्ट सेकेन्ड पनि सबै थर्डसम्म फोर्थ सिक्ससम्म छ नि। त्यसपछि नकआउट टुर्नामेन्ट जित 20 लाख, दुईवटा नकआउट टिम प्राइज मनी मात्र एउटा राम्रो टिमले क्लब बनाउँदै चाहिँ नि 4-5 करोड त के भने प्राइज मनीले मात्र राम्रो क्लबले चाहिँ कमाउँथ्यो।
त्यो आज
आज कहाँ छ, जम्मा झारेर 50 लाखमा पुऱ्याएको छ।
50 लाख, जबकि त्यो 5 करोड पुग्थ्यो तपाईँले भन्दै हुनुहुन्छ।
त्यो रफ्तारमा थिएँ म तपाईँको।
एनपिएल क्रिकेटले कुन हाइप लियो, जहाँ पारस खड्का हुनुहुन्छ सचिव अघि, आज फुटबलको वास्तविकता कहाँ छ कम्पेयर त यसो फुटबललाई गर्दाखेरि?
होइन, मलाई दुःख लाग्छ नि अब तपाईँको चाहिँ फुटबलको यो चाहिँ न दर्शकहरू आउन छाडे, कम हुन थाले, लिगमा मान्छे हुँदैन, फुटबलको चर्चै गर्दैन, खालि गाली गलौज, खालि नेगेटिभ कुरा मात्र देख्छु सोसियल मिडियामा
अन्तर्राष्ट्रिय प्लेयर त कतिजना छ?
होइन। त्यस कारणले गर्दा जुन एउटा चाहिँ त्यो मिडियामा अब चाहिँ हेर्छु जताततै फुटबलै बिग्रियो भत्कियो, काहीँ फुटबलको कुरा गऱ्यो भने मान्छे खेलाडी अब बच्चा जेनेरेसनमा क्रिकेटको कुरा गर्न थाल्यो होइन, क्रिकेटको मात्रै कुरा गर्न थाल्छन्। अब यो यसले गर्दाखेरि एउटा भन्नुहोस् न, म त जमाना मैले भन्ने गरे पनि थिएँ, म बङ्गलादेशमा जाँदाखेरि क्रिकेट भनेको केही पनि थिएन म खेलाडी हुँदाखेरि। अहिले हेर्दा हेर्दा त्यहाँ क्रिकेट छैन, के फुटबल छैन, क्रिकेट भयो। यहाँ पनि त्यही किसिमको अवस्था छ। अहिले हेर्नुहोस् त, त्यही आहारा राहरा गोल्ड कप पोखरामा जुन रफ्तारमा चाहिँ के भने मान्छेहरू हुन्थे, अहिले छैन। अलिकति पूर्वाञ्चलमा अहिले पनि केही दर्शकहरू देखिन्छ, पूर्वाञ्चलमा चाहिँ अहिले पनि फुटबलको क्रेज अहिले पनि देखिन्छ मफसलमा चाहिँ होइन। काठमाडौँमा भयो भने त खोइ मान्छे। अब तपाईँको अस्ति पनि के अब एएफसी लिग खेल्न पनि यहाँ क्लब नजाने भइसके यहाँ। अब अर्को तपाईँलाई एउटा भन्ने कुरा बिर्सेछ, अब तपाईँले अन्तिम अन्तिममा यतिमा अब हुँदा हुँदा हाम्रो ग्राउन्ड अयोग्य भयो राष्ट्रिय स्तरमा।
अयोग्य।
अयोग्य गर्दैन त खै अहिले world cup qualifying round, Asian cup qualifying राउन्डको खेल नेपालमा आउँछ त। किन भन्दाखेरि एन्फाले आफ्नो केही निज स्वार्थको लागि पदाधिकारीलाई चाहिँ किन्तु भोटमा त भोट चाहियो नि त, भोटको लागि चाहिँ 20औँ मान्छेलाई चाहिँ टिकट चाहिँ लिने, खाना बस्न लिने 20जनालाई 35जनाको टिकट लिने गरेर 60-70जनाको चाहिँ टिकट लिएर खाना बस्न फ्री गराएर अर्को $20,000 चाहिँ के भनेदेखि चाहिँ पैसा लिएर एन्फाले नेपालको ग्राउन्डलाई चाहिँ के भने मर्मतै नगरेर अयोग्य बनाइदिए, लगेर खेल बहरिनमा खेल्यो। एकपटक अन्तर्राष्ट्रिय रूपमा नेपालको ग्राउन्ड बदनाम गरिदिएपछि अहिले जो आएर पनि नेपाल त खत्तम खत्तम हुँदैन हुँदैन, यो जम्मै रङ्गशाला पनि काम लाग्दैन, ग्राउन्ड पनि काम लाग्दैन, फ्लोर लाइट पनि काम लाग्दैन भन्छ। त्यही ठाउँमा हामीले त्यस्तो चाहिँ पुरानो रङ्गशालामा अन्तर्राष्ट्रिय प्रतियोगिता गरेर चाहिँ गरेको ठाउँमा आज अयोग्य भयो।
अयोग्य हो।
त्यस कारणले गर्दा यी यस्ता यस्ता व्यक्तिहरू चाहिँ नेतृत्वमा छन् होइन। अब यस्ता विषयहरू चाहिँ जब गणेश थापाले चाहिँ त्यहाँ चाहिँ साधारण सभा राख्छ नि, के जवाब दिने भनेर बरु जेसुकै अवस्था होस् अदालतको मानहानि पनि ठोकौँला, जे गरौँला त्यो बरु अदालतको मुद्दा सुद्धा लड्दै गरौँला भनेर आज मलाई रोके होइन। उहाँहरूले चाहिँ ठुलो काम गर्नुभयो भने ठान्नुभयो होला, तर मैले चाहिँ उठाउने मुद्दाहरू त साधारण सभामा थियो, एउटा चाहिँ फरम मेरो लागि मिस भयो। अब लाग्दैन कि म कुनै पनि साधारण सभामा सायद यही एउटा प्रयास गरेँ जानलाई। अब म कुनै साधारण सभामा मलाई जानको लागि म अब सायद मेरो त्यो सिद्धि भयो, त्यो पार्टी सिद्धियो।
कानुनी प्रक्रियाबाट तपाईँ अगाडि बढ्नुहुन्छ अब।
अब यो कानुनी प्रक्रिया उनीहरूलाई जानु त म भइहालेँ, तर साधारण सभा कुरा गर्ने हो नि, अब सायद म एन्फाको कुनै साधारण सभामा मेरो लागि त्यो एउटा प्रयास गरेको थिएँ। अब सायद कुनै साधारण सभामा म जान पनि जान्न होला, सिद्धियो। अब मलाई भोलि अदालतले फेरि निर्णय गर्ला, फेरि बोलाउलान्, अब अहिले चिठी आयो नि त, तपाईँ किन नआउनु भयो भन्छ नि होइन। त्यस कारणले गर्दाखेरि किन अब मेरो लागि चाहिँ सायद त्यही एउटा साधारण सभा जुनमा गएर नेपाली फुटबललाई चलायमान गराउने, त्यहाँ भएका चाहिँ विकृति विसङ्गतिलाई चाहिँ सबै खेलप्रेमीको बिचमा राख्ने जुन योजना बनाएर 10 वर्षदेखि म पर्खेर बसेको थिएँ, सायद मेरो अब सिद्धियो।
अन्तर्राष्ट्रिय व्यावसायिक फुटबल प्लेयर जुन किसिमले बढ्दै जानुपर्ने हो नि, विभिन्न देशमा गएर खेल्नुपर्ने हो नि, त्यो रफ्तार त सीमितै छैन।
हजुर, अब खेलाडी नै उत्पादन छैन तपाईँ हेर्नुहोस् त।
जब 3 जना मात्रै छ हामी नेपालमा,
खै अब सुन्नुहोस् न, एन्फा एकाडेमी 10 वर्षदेखि एउटा खेलाडी पनि जन्मिएको छैन। एन्फा एकाडेमी खोलेको छ, त्यहाँ खोइ को खेलाडी सिलेक्सन गर्छ? हाम्रो पालामा त हरेक ब्याचमा चाहिँ 5 जना 6 जना स्टारहरू जन्मिन्थे होइन? खै अहिले खेलाडी त्यो एकाडेमी राखेको छ भने सुन्छु, धरानमा पनि राखेको छ, बुटोलमा पनि राखेको छ, कता कता हेटौँडामा पनि राखेको छ, खेलाडीको उत्पादन जिरो। तपाईँले आजसम्म सुन्नु भएको छ 10 वर्ष बिचमा यो चाहिँ एन्फा एकाडेमीबाट आएर महान खेलाडी भनेको हिजो जति पनि चलेका खेलाडी त हाम्रै पालामा एकाडेमीबाट आएका खेलाडी हो नि त। भनेपछि खेलाडी उत्पादन पनि छैन।
ध्वस्त भयो
अब दोष त पारे
पारे
पारे, अब यसलाई जोगाउनको लागि चाहिँ के भने यो नेतृत्व फर्क्यो भने पनि फेरि अलिकति केही चलबलाउन सक्छ फुटबलले, होइन भने यिनीहरू नै रहने हो भने यिनीहरूलाई फुटबलको मतलबै छैन के। तपाईँको फुटबलको मोह माया त्यो प्यासनेट हुनु पऱ्यो नि, यिनीहरूलाई के मतलबै छैन। जसरी हुन्छ कार्य समितिमा बहुमत बनाइरहने, अर्को पटक चुनाव कसरी जित्ने, कसलाई आफ्नो विरोधलाई कसरी सिद्धाउने, त्यो बाहेक उनीहरूको ध्यानै म देख्दिनँ नि फुटबलको कुरा के गर्ने भने। यो कुरो मैले चाहिँ यही कुरा चाहिँ साधनसँग राख्थेँ कि फुटबलको माया भए मान्छे त्यसो गर्छ, फुटबलप्रति भएको मान्छेले। त्यस कारणले गर्दाखेरि अब यो अवस्था जुन छ अब यो दुःखदायी छ भाइ। तर पनि मैले भने फेरि पनि मैले जति पनि मैले बोलिरहेको छु, कराइरहेको छु, चिच्याइरहेको छु, फेरि पनि चिच्याइ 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 भनिरहेको छु, मेरो कुनै किसिमबाट नेपाली फुटबलमा इन्ट्री हुँदैन। मैले एउटा खबरदारी मात्र गरिरहेको हो, अब एउटा विपक्षीको भूमिका, त्यो के भन्छन् त्यो भोलिन्टियरली विपक्षी, किन त्यो मैले बोल्दाखेरि त्यहाँ कमसेकम गणेश थापाले बोल्छ, अलिकति सच्याएर काम गरौँ, अलिकति भने खेलाडीलाई राम्रो गरिदिउँ, फुटबल अगाडि बढौँ भन्ने किसिमको होस् भनेर मैले बोलिदिइराखेको हो।
बाहिरबाट, आउटडोरबाट।
अरू बाँकी मेरो कुनै स्वार्थ छैन।
हस्, thank you so much
हस्, धन्यवाद। मलाई पनि धेरै कुराहरू चाहिँ आफ्नो कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि हाम्रो यो अनलाइन टिभी नेपाललाई चाहिँ धेरै धेरै धन्यवाद।
नेपाल. हस्, thank you so much. नमस्कार, आज हामी एन्फाको पूर्व अध्यक्ष, साउथ एसियन फुटबल फेडरेसनका पूर्व अध्यक्ष, एएफसीका।